नमस्कार।
नमस्कार।
पहिलो म एउटा प्रश्न सोध्न चाहेँ, जस्तै 1991मा सोभियत युनियन फल भयो होइन, फल भइसकेपछि लगभग इस्टर्न युरोपको जति पनि कम्युनिस्ट रेजिमहरू एन्ड भयो है। अनि यसले गर्दा चाहिँ अब एउटा भाष्य बन्यो, त्यो भाष्य कस्तो थियो भन्दाखेरि संसारमा चाहिँ समाजवाद सकिएको हो भन्ने खालको भाष्य हो। यो हजुरलाई कतिसम्म सत्य लाग्छ?
त्यो त सत्य होइन, किनभने सोभियत सङ्घ एउटा सोसियलिस्ट कन्ट्री, समाजवादी देश भनिन्थ्यो होइन। त्यो खासमा वास्तवमा समाजवादी थिएन, त्यो चाहिँ खासमा पुँजीवादी भइसकेको थियो भित्रभित्रै। जुन किसिमले आज चीनमा तपाईँले चीनलाई हेर्नुभयो भने चीनको रातो झन्डा छ, चीनले माओ मार्क्सले लेनिनको त्यहाँनिर ठुल्ठुलो नक्साहरू झुन्डाएको छ, सबैले भन्दाखेरि कम्युनिस्ट। तर के आज चीनलाई कम्युनिस्ट भन्न मिल्छ, समाजवादी भन्न मिल्छ? होइन, त्यसको उत्तर तपाईँको अगाडि छ। त्यस्तै नै सोभियत सङ्घ 1991मा समाजवाद बिल्कुलै थिएन। इनफ्याक्ट तपाईँको स्टालिन खसेपछि, स्टालिन 1953मा खस्नुभयो होइन, त्यसपछि तपाईँको अलरेडी त्यसको लगत्तै पछि इनफ्याक्ट होइन, क्रुसेभले अलरेडी पर्सनालिटी कल्ट ह्यान त्यान भनेर स्टालिनलाई उसले पुरै डिनाउन्स गर्यो, एट्याक गर्यो होइन।
क्रुसेभको राइटसँगै विश्व पार्टी प्लेनममा होइन,
त्यो मात्रै होइन, त्यो त ल एट्याक गर्यो, ठिक गर्यो गरेन होइन, किनभने कम्युनिस्ट पार्टीभित्र पनि विभिन्न इनर पार्टी स्ट्रगल हुन्छ, विभिन्न मतभेदहरू हुन्छ र हुनु पनि पर्छ होइन। त्यो भित्र एउटा डायलेक्टिकल एउटा त्यो त्यसमा विरोधाभासहरू हुनै पर्यो होइन। तर खास कुरो चाहिँ के भने क्रुसेभले पुँजीवादसित यानि कि अमेरिकी साम्राज्यवादसित चाहिँ पिसफुल कोएक्सिस्टेन्स गर्नुपर्छ भने क्या, सोसियलिजम र क्यापिटलिजम चाहिँ कोएक्सिस्ट गर्नुपर्छ भनेर। त्यो मात्रै होइन, त्यसपछि के थियोरीहरू आयो भन्दाखेरि कि सोसियलिजम र क्यापिटलिजमको चाहिँ एउटा कन्भर्जेन्स हुँदैछ र कन्भर्जेन्स हुँदै गएपछि चाहिँ झन् अलिकति अगाडि गएपछि के थियोरी आयो भनेदेखि कि यो त एउटै खालको पो चिज रहेछ त, यो समाजवाद र पुँजीवाद। यहाँ जुन चाहिँ यहाँको सोसियलिस्टहरूले, इभन इन्डियाको सोसियलिस्टहरूले, समाजवादीहरूले जुन कुरा गर्थ्यो, अघि त्यहाँनिर हामीहरू यता आउनु अगाडि प्रदीप गिरीको कुरा हुँदै थियो होइन, त्यो खालके चिन्ताधारा क्या कि यो समाजवाद र पुँजीवाद भनेको चाहिँ खासमा एउटा एउटै चिज हो। एक त अब हामीहरू भारत नेपालको देशहरूमा यो त हेर्दाखेरि यो त पश्चिमबाट आएको होइन, यो एक्चुअली एउटा एउटै चिज हो भनेर चाहिँ उनीहरूले इन्डस्ट्रियलिजमको कन्सेप्ट ल्यायो कि यो दुइटै चाहिँ बिग इन्डस्ट्रीमा यिनीहरूको फोकस हुन्छ होइन, र ठुल्ठुलो ग्रान्ड प्रोजेक्ट्सहरू गर्ने त्यसमा फोकस हुन्छ र यसले चाहिँ प्रकृतिलाई खतम पार्यो भनेर चाहिँ ग्रिन पोलिटिकल थिङ्किङ भने पनि त्यो खालकोबाट आएको नि त। अब हेर्नुहोस् है कहाँ कहाँ अब जोडियो। आज तपाईँले क्लाइमेट चेन्जको कुरा गर्नुहुन्छ होइन, र क्लाइमेट चेन्जमा तपाईँको वर्गीय दृष्टिकोण एकदमै मतलब नभएकै जति छ क्या। त्यसको कारण के भनेदेखि त्यो क्रुसेभले जुन चाहिँ सुरु गरेको थियो नि त्यति बेला, त्यसको पनि यसमा then छ क्या। यो वर्गीय दृष्टिकोणले यो क्लाइमेट चेन्जलाई नबुझ्नुमा उसको पनि then छ क्या। त गर्दाखेरि सोभियत सङ्घ तपाईँले जुन चाहिँ सोध्नुभयो त्यो जुन चाहिँ कोल्याप्स गर्यो होइन, त्यो त समाजवाद थिएदै थिएन होइन। अब तर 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 जोडिएको सवाल अफकोर्स यसमा मैले अब त्यो भनेर म यहाँ उम्किनु सक्दिनँ, किनभने अर्को सवाल चाहिँ किन चाहिँ त्यस्तो भयो त फेरि होइन।
म
रुसमा क्रान्ति त भएकै थियो 1917मा, र त्यो क्रान्तिलाई त हामीले त्यसलाई त हामीले लिएरै हिँडिरहेको छौँ नि त अहिले पनि, त्यो क्रान्ति चाहिँ ठिक क्रान्ति थियो भनेर। त्यो क्रान्तिबाट चाहिँ यस्तो विकृति किन निस्क्यो भन्ने चाहिँ सवाल हामीले त्यसलाई एड्रेस गर्नुपर्छ।
यसैमा जोडिदिइहाल्छु। हामी 91को कुरा गरेका छौँ, त्यस पछाडि त्यसको 6 वर्ष पछाडि यानि कि 1997बाट अथवा रफली त्यो 98तिर जान्छ, भेनेजुएलामा ह्युगो चाभेजको राइज भयो होइन। त्यस पछाडि एउटा उसलाई चाहिँ अब त्यो उसको त्यो ओभरअल त्यो मुभमेन्टलाई पिङ्क टाइड भनेर एउटा नामाकरण गर्यो, जुन चाहिँ 2014मा आएर फल भयो होइन।
युगो चाभेज त सोसलिस्ट होइन, के पनि होइन, म त मान्दै मान्दिनँ।
अब त्यहाँ पनि उनीहरूलाई एक तरिकाको समाजवादी मुभमेन्ट भन्थ्यो त्यहाँनिर होइन। अनि यसलाई चाहिँ अब अहिलेको कन्टेम्पोरेरी समयमा जुन तरिकाले उनीहरू एन्टी नियोलिबरलिजम आयो, एन्टी ग्लोबलाइजेसन मुभमेन्टहरू जसरी क्रिएट गर्यो उनीहरूले होइन, यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
त्यसमा नजाउँ कि भेनेजुएला छोडिदिउँ। भेनेजुएला भनेको तपाईँको ऊ त्यो पेट्रोल बेचेको पैसाले होइन त्यसले फन्ड गरेको सोसलिजम हो। राम्रो थियो प्रोजेक्ट उहाँको होइन, तर त्यो समाजवाद होइन, त्यो मार्क्सवाद पनि होइन। एउटा कुछ के कुरो के हामीले बुझ्नु पर्यो भनेदेखि मार्क्सवाद भनेको वामपन्थ होइन क्या। लेफ्ट पोलिटिक्स भनेको मार्क्सिजम होइन। मार्क्सिजम र लेफ्ट पोलिटिक्समा कुनै सम्बन्धै छैन।
धेरैले जो अहिले मार्क्सिस्टहरू अहिले वामपन्थी भएर घुमिरहेछ, वामपन्थ र दक्षिणपन्थ भनेको यो क्याटेगोरीलाई नै चाहिँ पहिला हामीले यसलाई चाहिँ यो खिड्कीबाट फ्याँक्नु पऱ्यो हामीले पहिला, किनभने यो लेफ्ट विङ र राइट विङ भनेको चाहिँ पुँजीको राइट विङ, पुँजीको लेफ्ट विङ हो, पुँजीको एक किसिमको एउटा संस्करण हो क्या। त पुँजी लेफ्ट विङ वामपन्थी राजनीतिबाट पनि चल्छ कोही बेला, कोही बेला दक्षिणपन्थी राजनीतिबाट चल्छ। तपाईँलाई म भनौँ, भारतमा इन्दिरा गान्धीले इमर्जेन्सी लगायो, के भनेर लगायो? समाजवादलाई चाहिँ हामीले बचाउनुपर्छ। त्यही भएर इन्डियाको कम्युनिस्ट पार्टीले इन्दिरा गान्धीको इमर्जेन्सीलाई सपोर्ट गर्यो, किनभने ऊ समाजवादलाई बचाएर आएको थियो क्या। उसले ब्याङ्कहरूलाई, इन्डस्ट्रीहरूलाई राष्ट्रियकरण गर्यो समाजवादको नाममा। ऊ के मार्क्सिस्ट थिए? वामपन्थ। त इन्दिरा गान्धीलाई हेर्नुभयो भने खासमा चाहिँ ठुलो पुँजीको लागि नै उसले काम गरिरहेको थियो। भन्नु चाहिँ सोसलिजम भन्ने र इन्दिरा गान्धीको जुन चाहिँ समाजवाद थियो, नेहरूको जुन समाजवाद थियो, त्यो सोभियत युनियनले फेरि सपोर्ट गरिरहेको थियो त्यति बेला। मैले 1970को कुरा गर्दैछु होइन, हो, सोभियत सङ्घको ब्याकिङ थियो, कम्युनिस्ट पार्टीको ब्याकिङ थियो, त त्यो वामपन्थ थियो क्या। त्यसरी नै अहिले आएर मोदीको कालमा पुँजी, त्यही पुँजी, त्यही पुँजीपतिहरू, त्यही परिवारहरू, इनफ्याक्ट त्यही बिरलाको परिवारहरू, त्यही टाटाको परिवारहरू अहिले आरामले मोदीसित काम गरिरहेछ। अहिले चाहिँ यो पुँजीले दक्षिणपन्थ होइन को संस्करणमा चलिरहेछ। त त्यसले गर्दाखेरि मार्क्सवादीहरू अब यहाँ नेपालमा छन् कि छैनन् मलाई थाहा छैन, कम्युनिस्टहरू भन्ने यहाँनिर छन् कि छैनन् थाहा छैन, तर पहिला मैले कमसेकम यहाँ नेपालको पोलिटिक्स फलो गर्थेँ 10 वर्ष अगाडिसम्म, त्यति बेला चाहिँ यहाँनिर थियो जस्तो लाग्छ मलाई कम्युनिस्टहरू। त त्यो कम्युनिस्टहरू आज यदि आफैलाई वामपन्थ भन्दैछ भने चाहिँ उनीहरू एकदमै सतर्क रहनुपर्छ। कम्युनिस्ट पोलिटिक्स, मार्क्सवादी पोलिटिक्स र वामपन्थमा त्यसो पनि तपाईँले हेर्नुभयो भनेदेखि कार्ल मार्क्सको काम, कार्ल मार्क्सबाट जन्मेको कम्युनिजम यदि हामीले मान्छौँ भने, कार्ल मार्क्सको मार्क्सवादलाई मान्छौँ भने तपाईँको यो दक्षिणपन्थी र वामपन्थी भनेको फ्रेन्च रेभोल्युसनको टाइममा आएको हो नि त। फ्रेन्च रेभोल्युसनमा चाहिँ या फ्रेन्च रेभोल्युसनको अलिकति अगाडि फ्रान्समा चाहिँ त्यो जुन चाहिँ पार्लियामेन्ट, त्यो सभागृहमा जुन चाहिँ बस्थे उनीहरू कोही दाहिनेपट्टि बस्थे, कोही देब्रेपट्टि बस्थे, त्यसैबाट आएको होइन। तर कम्युनिस्ट भनेको या मार्क्सवाद भनेको चाहिँ होइन, त्यो तपाईँको दुईवटा साइडलाई म्यानेज गरेर स्टेटलाई चलाउने होइन नि त, म्यानेजमेन्ट पोलिटिक्स होइन नि त, यो त क्रान्तिको पोलिटिक्स हो नि त होइन।
अब यसमा म एउटा
त त्यो एउटा, त त्यसले गर्दाखेरि तपाईँको क्वेसनहरू जुन चाहिँ छ त्यसबाट चाहिँ म के बुझ्दैछु भने तपाईँले मार्क्सवाद र वामपन्थलाई तपाईँले मिसाउनु हुँदैछ र विशेष गरेर भेनेजुएलाको सवाल भयो या आज तपाईँले अमेरिकामा जुन चाहिँ तपाईँले देख्नुहुन्छ
बर्नी स्यान्डर्स
होइन, बर्नी स्यान्डर्स, यिनीहरू सबै तपाईँको वामपन्थीहरू हो होइन। इन्डियामा पनि तपाईँले देख्नुभयो धेरै वामपन्थीहरू छन् त्यहाँ। अहिले त इनफ्याक्ट राहुल गान्धी होइन, ऊ पनि वामपन्थी जस्तै छ। रोहित भेमुलाको घटना भयो, त्यो दलित युवा होइन, जसले सुसाइड गर्यो, अब सुसाइड त के भनौँ, अब उसलाई अब ब्राह्मणवादले एउटा खतमै गर्यो भनौँ न, मर्डरै गर्यो होइन, इन्स्टिट्युसनल मर्डर भन्छौँ हामीहरू त्यसलाई होइन।
जसले सुसाइड गर्यो जेएनयुमा,
त्यहाँ जाने, जेएनयुमा त्यो घटना भयो, त्यसमा जाने है, र गएर ऊ पनि वामपन्थी जस्तो अहिले इनफ्याक्ट उसको वरिपरिको कतिवटा की एडभाइजर्सहरू यो तथाकथित वामपन्थी पार्टीहरूबाट गएको मैले चिन्ने मान्छेहरू छ त्यहाँनिर। बेला बेलामा मेन स्ट्रिम टिभी च्यानलको त्यो फुटेजहरू जब भिडियो जब आउँछ राहुल गान्धीको, प्रियङ्का गान्धीको, त्यहाँनिर देख्छु म पछाडि त्यो केटाहरू छ क्या, एकदम वामपन्थीहरू। त अब राहुल गान्धी पनि वामपन्थी भयो हो, अब अहिले त इन्डियामा सबै वामपन्थी भइरहेछ। त त्यसले गर्दाखेरि अब प्र्याक्टिकल पोलिटिक्समा त अब वामपन्थीहरूसित पनि मिलेर काम गर्नुपर्छ होइन, तर हामीलाई कन्सेप्चुअल क्ल्यारिटी यदि चाहियो, थियोरिटिकल क्ल्यारिटी पनि चाहियो नि त, सैद्धान्तिक रूपले पनि हामीहरू सफा सोच्नु यदि हामीले चाहन्छौँ भने चाहिँ हामीले यो वामपन्थ र मार्क्सवादको डिस्टिङसनलाई चाहिँ हामीले एकदम राख्नु पर्यो। र लेनिनको पनि त्यही शिक्षा हो, माओको पनि त्यही शिक्षा हो होइन। अब तपाईँले हेर्नुहोस्, तपाईँको लेनिनको टाइममा लेनिनले जो जोलाई चाहिँ सबैभन्दा तीव्र प्रहार गरे तिनीहरू सबै लेफ्ट विङै थिए नि त। कार्ल काउट्स्की के थिए होइन? त सबैभन्दा तीव्र प्रहार त तपाईँले यो तथाकथित वामपन्थीहरूसँगलाई नै गर्नु पर्यो। त गर्दाखेरि तपाईँले यदि त्यो गर्नु भएन भने चाहिँ तपाईँले पपुलिस्ट पोलिटिक्समा जानुहुन्छ। पपुलिस्ट पोलिटिक्समा तपाईँ जानुभयो भनेदेखि जुन चाहिँ दक्षिणपन्थी जुन चाहिँ ताकतहरू आइरहेछ त्यसले तपाईँको ठाउँ लिन्छ। तपाईँसित हुनुपर्ने दलित, तपाईँसित हुनुपर्ने मजदुर वर्ग, तपाईँसित हुनुपर्ने जुन चाहिँ खेतिहर मजदुर, उनीहरू अलिअलि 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 गर्दै दक्षिणपन्थपट्टि जान्छ। र त्यो कुरालाई चाहिँ फेरि तपाईँले कसरी बुझ्नुहुन्छ भने त्यो भुल किसिमले बुझिन्छ क्या, कि ए हामीले धर्मलाई चाहिँ सिरियसली लिएन रहेछौँ, धर्म चाहिँ बुझेन रहेछौँ, अहिले त धर्म लिएरै पुरै पोलिटिक्स छ। खासमा त्यो होइन क्या, तपाईँको वर्गीय दृष्टिकोणमै प्रब्लम थियो। वर्गीय दृष्टिकोणलाई तपाईँले ठिकसँगले अप्नाउनु भएन क्या। जस्तो अहिले मोदी आएपछि भारतमा होइन, वामपन्थीहरूमा यो एउटा एक किसिमको एउटा उदासीन खालको एउटा आत्मालोचना गर्छ क्या। आत्मालोचना गर्नु त राम्रो हो, तर यो उदासीन खालके छ क्या, हो डेस्पेयर, अब खतम भयो भन्ने। त्यसमा उनीहरूले के आत्मालोचना गर्छ? हामीले धर्म बुझिनौँ, हामीले कास्ट, यो यहाँ किताब छ होइन जातिवादको, जातिवादलाई बुझिनौँ, त्यो सब ठिकै कुरा हो। तर खासमा चाहिँ भुल चाहिँ अझै मौलिक ठाउँमा भएको छ क्या, कि तपाईँले वर्ग सङ्घर्षलाई नै चाहिँ तपाईँले ठिकसँगले चलाउनु भएन हो। किनभने कमसेकम भारतमा कम्युनिस्टहरूको इभन कास्ट क्वेसनमा पनि योगदान छ क्या। जब अम्बेडकरले 1927मा माड सत्याग्रह गरे, माड सत्याग्रहको की अर्गनाइजर्सहरू कम्युनिस्टहरू पनि थिए हो। तपाईँको यता आएर बिहारमा जुन चाहिँ भूमि सङ्घर्षहरू भयो त्यसमा मार्क्सवादी लेनिनवादी पार्टीको तर्फबाट भूमि सङ्घर्षमा दलित भूमिहर मजदुर होइन ले चाहिँ मार्क्सवादी लेनिनवादी रातो झन्डावाला पार्टीकोबाट चाहिँ रणवीर सेना जस्तो अप्पर कास्ट सेनाहरूलाई खतम गरेको हो नि त। त्यो त कम्युनिस्ट आन्दोलनभित्रै भएको कुरा हो। अब अहिले भारतमा कम्युनिस्टहरूले सब बिर्सिए सब मार्क्सवादीहरूले, किन उनीहरूले एज वामपन्थ सोच्दैछ क्या। उसले सोच्दैछ कि म चाहिँ कङ्ग्रेसलाई जिताउँ, कङ्ग्रेसलाई चाहिँ जिताएर मोदीलाई हराउने क्या, आफ्नो एजेन्डामा नआउने, आफ्नो एजेन्डा। त आफ्नो एजेन्डा के हो भनेदेखि त्यही उदासीनता, ए हामीले धर्म बुझेनौँ, हामीले जात बुझेनौँ। अरे भाइ बुझेनौँ त्यो ठिकै छ, पुरै बुझेको थियौँ भन्दिनँ म, बुझाइको फेरि कुनै लिमिट हुँदैन होइन। तर तिमीले जुन चाहिँ वर्ग सङ्घर्षमा पनि तिमीले कतिवटा धर्म लिएर, जातपात लिएर, छुवाछुत लिएर पनि तिमी लडेको छौ क्या। यो यिनीहरूले बिर्सिनुको कारण के हो भनेदेखि यिनीहरूको कुनै कन्सेप्चुअल क्ल्यारिटी छैन र एक किसिमको एउटा दिवालियापन, पोलिटिकल ब्याङ्क्रप्सीमा गएर आफ्नै कम्युनिस्ट ट्रेडिसन, मार्क्सवादी ट्रेडिसनलाई यिनीहरूले डिफेन्ड गर्नु सक्दैन। जस्तो म अहिले नेपाल आउँदाखेरि होइन, म के सुन्न चाहन्थेँ भनेदेखि कि हामीले जनयुद्धको बेलामा यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ होइन, हाम्रो यो उपलब्धि थियो, तर केही सुन्दिनँ म। यानि कि तपाईँको कति वर्ष तपाईँले जनयुद्ध गर्नुभयो, कति मान्छे शहीद भए, त्यो के बेकारै थियो? त यदि आजको अग्रिम पङ्क्तिको नेताहरूले आफ्नो जनयुद्ध आफूले चलाएको, आफूले वैचारिक रूपले सैद्धान्तिक रूपले जुन जनयुद्धलाई तपाईँले ठिक बताउनु भएको थियो, त्यसै ऱ्यान्डमली गरेको पनि होइन नि त। यदि के के गर्दाखेरि होइन बाइचान्स जनयुद्ध भएको भए एउटा कुरो हुन्थ्यो, तर तपाईँले त पुरै थेरेटिकल त्यसको विश्लेषण संश्लेषण गरेर तपाईँले गर्नुभएको हो नि त। तर आज तपाईँ यति सरेन्डर गर्नुभएको छ। त्यस्तै नै छ इन्डियाको पनि कम्युनिस्टहरूको हालत होइन। र गर्दाखेरि सबै कुरो मिसाइदिने। जस्तो मैले आज त्यहाँनिर कुरा गर्दाखेरि भने कि मेरो छोरीले कालो रङको कुकुरलाई काले भन्दाखेरि अर्को एउटा वामपन्थी परिवारको नानी आएर ए यो त रेसिस्ट पो त भन्यो क्या। हेर्नुहोस् है, एउटा कुकुरलाई काले भन्नु, ल ठिकै छ, रेसिजम त्यसरी पनि चलेकै हो, हामीलाई थाहा छ जाति सूचक त्यस्तो शब्दहरू गाउँघरमा प्रयोग गरिन्थ्यो। बङ्गालमा तपाईँले चण्डाल भन्ने शब्द युज गर्छ होइन, नेपालीमा पनि सायद चण्डाल भन्छ, तर अहिले हामीले बुझ्दाखेरि त्यो चण्डाल त जाति सूचक हो, त्यो भन्नुहुन्न, त्यो एकदमै ठिक कुरा हो।
तर के भएको छ भनेदेखि अहिले तपाईँको यो खालके हामीले चाहिँ एउटा सबै कुरोहरू च्यालेन्ज गर्नुपर्छ, वामपन्थी भनेको चाहिँ त्यस्तो हो, कुनै पनि पावर कहीँ पनि चलिरहेको छ भने होइन त्यसलाई च्यालेन्ज गर्नुपर्छ भनेर चाहिँ अहिले विशेष यो खालके साङ्केतिक रूपमा, जस्तो मैले जुन चाहिँ उदाहरण दिँदै थिएँ पहिला, क्यानाडामा जुन चाहिँ प्रनाउन्स लिएर जुन चाहिँ छ हो, मैले आफैलाई होइन म के हो होइन, मलाई तपाईँले कसरी एड्रेस गर्नुहुन्छ त्यो तपाईँले मलाई सोध्नु पर्यो क्या। तपाईँले मलाई देख्दा पुरुष जस्तो देख्नुहुन्छ, तर हुनसक्छ म पुरुष नहोला हो। त गर्दाखेरि म चाहिँ अब छोरा भएर जन्मिएँ, केटा भएर जन्मिएँ, अब त्यही नै चाहिँ मेरो मैले अब अभिशाप मान्नु पऱ्यो क्या। हिजो अस्तिसम्म म अभिशाप मान्दिनँ थिएँ क्या त्यसलाई, अब अहिले त मलाई अभिशाप मान्नु पऱ्यो कि चाहिँ मैले डिसाइड गर्नु पऱ्यो म के हो। त गर्दाखेरि व्यक्तिवादको एउटा चूडान्त विकृति जस्तो कि अब हामीले आफ्नो आइडेन्टिटीलाई नै डिफाइन गर्ने मै हामीले अब व्यस्त छौँ क्या हो। र त्यस्तो गर्दा त्यसले गर्दाखेरि सानसानो यस्तो खालके कुकुरको नाम के राखिदियो, कसको नाम के राखिदियो भनेर जुन चाहिँ पोस्ट मोडर्निजमसित हामीले जोड्थ्यौँ पहिला, मलाई लाग्छ यही नै चाहिँ अहिले आएको छ क्या पुरै हो। त म त के देख्छु भनेदेखि एकदमै तपाईँको हाम्रो पुरानो ट्रेडिसनल एकदम मार्क्सवाद लेनिनवाद गर्ने, जनयुद्धको कुरा गर्ने कामरेडहरूमा पनि अहिले यो खालके जुन चाहिँ एउटा चलिरहेको छ वामपन्थको नाममा सबैलाई अधिकार दिने, अधिकार बाँडिदिने जस्तो क्या अब हो, त्यो चाहिँ अब छरिदिने जस्तो नि, अब सबैले अधिकार पाउनुपर्छ भन्ने, तर खालि साङ्केतिक लेभलमा होइन। र यो चाहिँ तपाईँको मैले भन्नु के चाहेको भनेदेखि ठुलो पुँजी या अहिलेको आजको दुनियाँमा जुन चाहिँ अग्रिम पङ्क्तिमा जुन पुँजी छ, ठुलो पुँजी, विशेष टेक क्यापिटलिजम जुन चाहिँ छ, सोसल मिडिया क्यापिटलिजम, यिनीहरूले तपाईँको यसलाई प्रमोट गरिरहेछ। गुगलले, फेसबुकले, सोसल मिडियाले। तपाईँको त्यहाँनिर जेनजीको कन्टेन्ट हेर्नुहोस् त, फेसबुकतिर यस्तै खालके भेट्नुहुन्छ क्या तपाईँले। नेटफ्लिक्सको फिल्महरू हेर्नुहोस्, विशेष सेक्सुअलिटी, जेन्डर यो त्यो लिएर क्या, किनभने ठुलो पुँजीकै एजेन्डा हो। जुन चाहिँ अहिले वामपन्थीहरूले हाम्रो एजेन्डा सोचिरहेको छ नि, त्यो ठुलो पुँजीकै एजेन्डा हो क्या हो। जस्तो त अब मैले पहिला भन्दै थिएँ आजको त्यो वक्तव्यमा कि डोनाल्ड ट्रम्पलाई विरोध गर्नुको लागि अमेरिकाको सबैभन्दा ठुलो पुँजीपतिहरूले खालि टाढोबाट समर्थन गरेको होइन, ट्विटरमा ट्विट गरेर आफै स्वयं आएर उनीहरू प्रोटेस्ट गर्ने। अब हामीले पहिला बुझाइ के थियो कि फाँसीवाद यो सब चाहिँ अब होइन ठुलो पुँजीवादसित मिलेको चिजहरू हो। तर तपाईँले के देख्नुहुन्छ हुँदैछ भनेदेखि अग्रिम पङ्क्तिको जुन चाहिँ पुँजी छ अहिले एडभान्स डिट्याचमेन्ट, अहिले पनि अब पुरानो डिट्याचमेन्ट छ, जस्तो कोल माइनिङमा पनि छ अहिले ठुलो पुँजी होइन, तपाईँको रेलवेको इन्जिन बनाउने पनि होला। तर अहिलेको जहाँ चाहिँ ट्रेन्डिङ जहाँ छ, जस्तो तपाईँको एलन मस्क भयो, एलन मस्कले चाहिँ अब अलिकति अर्कै खालको पोलिटिक्स राख्छ होइन, अलिकति प्रो ट्रम्प जस्तो जस्तो देखिन्छ होइन। अब त्यहाँ पनि त्यो डिभिजन हुँदैछ हेर्नुहोस् है पुँजीभित्र है। तर तपाईँको जुन चाहिँ टेक क्यापिटलिजम जुन चाहिँ छ होइन, तिनीहरू चाहिँ अहिले सबै जस्तो New York times, Washington post, यिनीहरूलाई हामीहरू इम्पेरियलिस्ट मिडिया भन्थ्यौँ क्या। अहिले हाम्रो इन्डियाभित्र प्रगतिशील जो पनि छ तब्का, वामपन्थी तब्का, तिनीहरूले वासिङटन पोस्ट र न्युयोर्क टाइम्सलाई चाहिँ एकदम प्रोग्रेसिभ मान्छ क्या। त्यहाँको आर्टिकलहरू हाम्रो वामपन्थीभित्रको वाट्सएप ग्रुपमा सेयर गरेर धुम चढ्छ अहिले। र बीजेपीले त तपाईँलाई यहाँबाट गाली गर्छ, ए तिमीहरूले त अन्त अमेरिकाले छापेको चाहिँ तिमीलाई ठिक लाग्छ, तिमीहरू सब अमेरिकी साम्राज्यवादकोहरू हौ तिमीहरू, ठिकै हो कुरा पनि। त गर्दाखेरि न्युयोर्क पोस्ट र वासिङटन पोस्टसित तपाईँको सामिप्य किन छ, अमेरिकी डोनरहरूसित तपाईँको सामिप्य किन छ? किन छ भनेदेखि चाहिँ यो ठुलो पुँजीले नै ब्याक गरेको सबैलाई अधिकार। अब अहिले आरएसएसले अघि मैले भन्दै थिएँ, आज योपालिको जुन चाहिँ बीजेपीको मेनिफेस्टो छ त्यसमा क्वियर राइट्सको कुरा गरिरहेछ, एलजिबिटी राइट्सको कुरा गरिरहेछ, जबकि फाँसीवादीहरूले होइन त विरोध गर्नुपर्ने हो, त्यो विरोध गर्नुमा पर्ने मात्रै होइन, हिटलरले त होमोसेक्सुअल्सहरूलाई मारेको हो। त गर्दाखेरि अहिले आज को हो वामपन्थ, के हो वामपन्थ होइन भन्ने कुरा हामीले ठुलो पुँजीको बदलिँदो स्वरूपले गर्दाखेरि त्यसलाई फेरि हामीले त्यसलाई एउटा मेटेरियलिस्ट एउटा एनालिसिस गरेर होइन, एउटा वस्तुवादी एउटा विश्लेषण गरेर हामीले बुझ्नुपर्छ। खालि आइडियोलोजिकल नारा लगाएर ओ उसले धर्मको कुरा गर्यो, राम मन्दिरको कुरा गर्यो होइन, उसले पशुपतिनाथको कुरा गर्यो, ए ऊ दक्षिणपन्थी, उसले चाहिँ भगवान नमान्ने कुरा गर्यो, ऊ वामपन्थी भन्ने जुन चाहिँ क्याटेगोराइजेसन छ त्यसले चल्दैन। धर्मलाई एकदम नमान्ने, नास्तिक हुने भन्ने बित्तिकै चाहिँ तपाईँ कम्युनिस्ट मार्क्सवादी हुनुहुँदैन हो, त्यो कुरा बुझ्नुपर्छ। र जहाँसम्म धर्मको कुरा छ त्यो तपाईँको हाम्रो पास्ट, हाम्रो अतीत लिएर त्यो सवाल हो, किनभने हामीहरू त्योबाट गुज्रिएर आएको हौँ होइन। र मैले जुन चाहिँ आज त्यो देख्दै थिएँ किताब हाम्रो हिमाली दर्शन मोहन वैद्यको, त्यसमा मैले देखेँ उहाँ फेरि पुरानो दर्शनहरूमा जानुभएको छ।
मोहन वैद्यको
अब त्यसमा तपाईँको गीता आउँछ, त्यसमा तपाईँको बुद्ध धर्म आउँछ। मैले पनि मेरो अहिलेको काम बुद्धिज्ममाथि नै छ। मैले असङ्ग भयो, त्यो दिग्नागा भयो होइन, यो तपाईँको चौथौँदेखिको छैटौँ शताब्दी एडी होइन, त्यो पिरियडको ठ्याक्कै तपाईँको आदिशङ्करा आउनुभन्दा अगाडिको जुन चाहिँ बौद्ध दर्शन थियो त्यसपछि त्यसमाथि मैले रिसर्च गर्दैछु। अब त्यो धर्मसित जोडित हो। अब मैले बुद्ध धर्मलाई हेर्नु जाँदाखेरि मैले उपनिषद पनि हेर्नुपर्ने हुन्छ, मैले ऋग्वेद हेर्नुपर्ने हुन्छ, मैले पुराण हेर्नुपर्ने हुन्छ, रामायण महाभारत हेर्नुपर्ने हुन्छ होइन। त गर्दाखेरि अन्त मार्क्सिस्टले त्यतापट्टि जानै हुँदैन भने त कहीँ पनि छैन। इनफ्याक्ट सबसे राम्रो राम्रो मार्क्सिस्ट स्कलरहरू डिडी कोसाम्बी भए होइन, तपाईँको डाङ्गे इन्डियाको कम्युनिस्ट मुभमेन्टको कुरा गरेको, उनीहरूले त सबै धर्मसित उनीहरूले एनालाइज गरेको छ, ऊ त्यसमा पसेको छ। इनफ्याक्ट डाङ्गेले त एक किसिमको पुरातन जुन चाहिँ साम्यवाद जुन चाहिँ छ, प्रिमिटिभ कम्युनिजमको सम्भावना वैदिक समाजमा देखेको छ। राहुल साङ्कृत्यायनलाई नै हेर्नुहोस् तपाईँले, कार्ल मार्क्सलाई नै हेर्नुहोस्, कार्ल मार्क्सको पिएचडी थिसिस तपाईँको ग्रिक फिलोसफीमा छ,
इपिक्युरियस होइन त,
यति पछाडि गएको छ र उसको पुरै काममा हेर्नुहोस्, उसले मार्टिन लुथर जो प्रोटेस्टेन्टिजम ल्याउनेसित उसले इन्गेज गरेको छ, पुरै उनीहरूको क्रिस्चियन ट्रेडिसनसित उसले इन्गेज गरेको छ होइन। त गर्दाखेरि तपाईँको जुन चाहिँ पास्टलाई हाम्रो के भन्छ त्यसलाई, हाम्रो बितेको भूतकाल जुन चाहिँ छ, जे हाम्रो हिस्ट्री इतिहास जुन चाहिँ छ, त्यो इतिहासबाटै आएर हामीहरू यहाँ आइपुगेको हो नि त। त हामी आज के हौँ, हामीले भविष्यको एउटा कुरा गर्दाखेरि हामीले त्यो इतिहासलाई भुलेर त कुरा गर्ने आएन, किनभने तपाईँले आजको वर्तमानलाई बुझ्नको लागि इतिहास छोड्ने कुरो आएन। यो कुरो चाहिँ तपाईँको जर्मनीको एउटा ठुलो एउटा फिलोसफर थिए वाल्टर बेन्जामिन। हुन त अब वाल्टर बेन्जामिन उता जाने पनि कुरा आउँदैन, हाम्रो यहीँ पनि छ। अब राहुल साङ्कृत्यायनको मैले कुरा गरिहालेँ, डाङ्गेको कुरा गरिहालेँ, तमाम यस्तो मान्छेहरू छ होइन। अम्बेडकर नै हेर्नुहोस्, अम्बेडकरको सबैभन्दा ठुलो कन्ट्रिब्युसन नै मलाई के लाग्छ भने आजको भारतलाई बुझ्नु, आजको जाति व्यवस्थालाई बुझ्नु, कास्ट सिस्टमलाई बुझ्नु, ऊ बुद्धमा गयो क्या, यानि कि 2000 2500 वर्ष अगाडि बुद्धमा मात्रै गयो होइन, वेद उपनिषद सब उसले हेरे क्या कि हाम्रो जुन चाहिँ समाजको जुन चाहिँ गठन छ, खालि हामीले फ्युडलिजम, सेमी फ्युडलिजम, अर्धसामन्तवाद अरे, कुनै के पुँजीवाद अरे, हो कुनै के दक्षिणपन्थी अरे, यो त माथि माथिको हो नि त यो डिस्कोर्स त। गर्दाखेरि मार्क्सवादभित्रै सबै कुरो छ क्या। हामीले मार्क्सवादलाई ठिकसँगले केलाउन सकेनौँ र एक किसिमको माथि माथिको मार्क्सवाद हामीहरू लिएर अगाडि बढ्यौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ अब त्यो आत्मालोचना गर्दाखेरि त्यस्तो खालके एकदमै विपन्न, एकदमै त्यो उदासीन खालके आत्मालोचना गर्ने, किनभने आत्मालोचना त राम्रो हो नि त। आत्मालोचना गरेपछि चाहिँ तपाईँले अझै अगाडि कसरी बढ्ने त्यो खोलिन्छ क्या। यहाँ त यस्तो खालके आत्मालोचना गर्छन् कामरेडहरूले, हो झनै तल आफैलाई गिराउने र कम्युनिस्ट आन्दोलनभित्रको जुन चाहिँ स्ट्रङ पोइन्ट्सहरू छ त्यसलाई पनि अगाडि राख्नु नसक्ने क्या।
यसमा म एउटा जोडिदिइहाल्छु, जस्तै नेपालमा एउटा लेफ्ट मुभमेन्टमा एउटा चलेको भनेको आइडेन्टिटी पोलिटिक्स हो।
एकदमै सरेन्डरै गरेर हिँड्ने।
अहिले तपाईँले भन्दै हुन्थ्यो मार्क्सवादभित्र सबै कुरा छ भनेर। अब जस्तो मार्क्सिस्ट स्कलरको रूपमा तपाईँले यो आइडेन्टिटी पोलिटिक्सलाई कसरी हेर्नुहुन्छ, मार्क्सवादले कसरी हेर्छ त्यसलाई?
अब त्यसरी छुट्याउनु मलाई लाग्छ ठिक होइन हो। तपाईँले जुन चाहिँ यो ल्याङ्ग्वेज युज गर्नुभयो नि, यो ल्याङ्ग्वेजै हामीले छोडिदिनुपर्छ। हेर्नुहोस्, मैले अहिले अम्बेडकर ल्याएँ, जातिको सवाल ल्याएँ, आज मैले त्यहाँ बोल्दा आदिवासीको सवाल ल्याएँ। मैले आदिवासीको सवाल जुन चाहिँ ल्याएँ त्यहाँ, त्यो मैले यो बुझेर ल्याएको होइन कि ए मार्क्सवादमा चाहिँ अब या कम्युनिस्ट विचारधारामा चाहिँ वर्गको मात्रै कुरा छ, ए हामीले जातको सवाललाई पनि ल्याउनुपर्छ, हामीले धर्मलाई पनि बुझ्नुपर्छ होइन भनेर मैले आदिवासी सवालमा गएको होइन नि त। किनभने मेरो बुझाइ नै यस्तो छ मार्क्सवादको, त्यसमा म सहज रूपले सबै भेट्छु क्या। मैले त्यो मार्क्सवादको एउटा कटघरामा छुइनँ क्या। मार्क्सवाद एउटा कटघरा होइन मेरो लागि। हाम्रो धेरै कमरेडको लागि चाहिँ त्यो एउटा कटघरा जस्तो भयो, त्यसलाई छोडेर चाहिँ अब आइडेन्टिटी पोलिटिक्स आएछ भन्छ क्या। कहाँ आयो आइडेन्टिटी पोलिटिक्स? म त देख्दिनँ, म त सबै देख्छु पनि देख्दिनँ पनि क्या। आयो भन्छ क्या, ला मार्क्सवादले अब कसरी एड्रेस गर्ने? जब तपाईँले कसरी एड्रेस गर्ने भन्नुहुन्छ नि, तपाईँले त्यो आइडेन्टिटी पोलिटिक्सलाई सेकेन्ड दर्जामा राखिहाल्नुभयो। तपाईँले कास्ट क्वेसनलाई, दलितको सवाललाई तपाईँले सेकेन्ड दर्जामा राखिहाल्नुभयो। तपाईँले दलित सवाललाई, दलितको प्रश्नलाई जब भन्नुहुन्छ म अब एड्रेस गर्नुपर्छ भन्ने बित्तिकै तपाईँले एउटा त्यहाँनिर देवाल लगाउनु भयो क्या। तपाईँले त भित्ता आयो त्यहाँ, ठुल्ठुलो भित्ताहरू, पर्खालहरू क्या, यता वर्ग छ, यता मेरो हो। अब अरू नयाँ चिजहरू अब हामीले हेर्नु पऱ्यो क्या। हुन्छ नि, हामीहरू यसो हल्का फुल्का कन्टिनेन्टल खाना खाएर आएर ए पेटै भरेन यार, घरमा भातै खानुपर्छ नि, त्यो बेहोरा गर्नु भएन। त्यो तपाईँले जुन चाहिँ घरमा भात खानुहुन्छ नि, त्यसैमा तपाईँले इन्टिग्रेट गर्नु पर्यो र इन्टिग्रेटेड छ होइन। जस्तो तपाईँको एउटा म तपाईँलाई सानो उदाहरण दिन्छु, वाल्टर बेन्जामिनले, अब वाल्टर बेन्जामिन मैले किन भनेको भनेदेखि, अब वाल्टर बेन्जामिन भनेपछि मान्छेले ल पाश्चात्य उता बाहिरको त्यो गर्यो होइन, राहुलमा पनि तपाईँले पाउनुहुन्छ, राहुल साङ्कृत्यायनमा यो कुरो। तर वाल्टर बेन्जामिन किन भनेको भनेदेखि वाल्टर बेन्जामिन चाहिँ यहुदी थिए क्या, र ऊ चाहिँ मार्क्सिस्ट पनि थिए, र हिटलर पावरमा आएपछि यहुदीहरूलाई मार्ने भए। त्यो ऊ चाहिँ फाँसीवादको एकदम मतलब एकदमै फाँसीवादको एकदमै डरलाग्दो खालके मान्छे मारा जुन चाहिँ त्यसको जुन चाहिँ रूप छ त्योसित उसले कन्फ्रन्टेसन गरेको नि त होइन। त उसले चाहिँ 1940मा एउटा 2-3 पन्नाको एउटा लेख लेख्यो क्या, लेख पनि होइन, पोइन्ट्सहरू मात्रै, पोइन्ट जट डाउन गर्यो क्या। मार्क्सिस्ट थिए तर जुइस, एकदम जुइस रिलिजनसित ऊ एन्गेज गर्ने मान्छे। उसले त्यहाँ के लेख्यो भनेदेखि कि कार्ल मार्क्सले जुन चाहिँ वर्ग सङ्घर्षको कुरा गरेको छ, त्यो वर्ग सङ्घर्ष चाहिँ उसले क्लास स्ट्रगल चाहिँ उसले मार्क्सले भविष्यमा आउने हाम्रो नाता नातिनाहरूलाई विचार गरेर उसले त्यो वर्ग सङ्घर्षको अवधारणा बनाएको थियो कि उसले मार्क्सले हाम्रो अतीतका शोषित दबिएको जुन चाहिँ हाम्रो पुर्खाहरू थिए उनलाई सोचेर उसले वर्ग सङ्घर्षको अवधारणा गरेको थियो। भन्दाखेरि उसले के भन्यो भनेदेखि अतीतको जति पनि शोषण, अत्याचार, दमन थियो त्योबाट मुक्तिको लागि क्लास स्ट्रगल खोजेको थियो भने छक्क परेर भयो। किनभने मार्क्सिस्टहरूले जहिले पनि फ्युचरको कुरा गर्छ क्या, हो रातो घाम चाहिँ त्यहाँ कता पूर्वतिर क्या, अब जहिले पनि बिहानीको कुरा गर्ने, अब आउने दिनहरूको कुरा गर्ने क्या, कि यो जति पनि हाम्रो इतिहास थियो, जति पनि हाम्रो अतीत थियो हो त्यो त्यस्तै थियो, रूढिवादी थियो, यो सामन्ती थियो, धर्महरू थियो, त्यसमा अन्धविश्वासी थियो, अब चाहिँ सुनौलो भविष्य आउँछ भन्ने थियो नि त। वाल्टर बेन्जामिनले भन्यो मार्क्सले त्यसरी भनेको होइन भने क्या उसले। हेर्नुहोस् कस्तो चाहिँ खतरा कुरा। 1940मा हिटलरले खेदिरहेछ वाल्टर बेन्जामिनलाई, त्यति बेला उसले लेखेको Thesis on the Philosophy of History। इतिहासलाई अब हामीहरू देख्छौँ त यहाँ दक्षिणपन्थी फोर्सेसहरू आउँछ नि, के गर्छ उनीहरूले? इतिहासलाई निकाल्छ। ए हामीहरू त हिन्दू पो त, ए हाम्रो त पशुपतिनाथ पो त, भारतमा त्यही छ, ए हाम्रो राम भगवान् श्री राम हुनुहुन्थ्यो होइन, हाम्रो हिन्दू समाज एकदमै दामी थियो, यो मुसलमानहरू आएर विदेशीहरू आएर खतम गर्यो, यो मुसलमान यो विदेशीहरूलाई हामीले हटाउनुपर्छ र यो विदेशीहरूको आजको युगमा यो विदेशीहरूको एजेन्ट चाहिँ यही वामपन्थीहरू हो भन्ने छ नि त। उनीहरू अतीतमा जान्छ जहिले पनि, अतीतमा चाहिँ हाम्रो दामी थियो हिन्दू समाज, त्यसलाई फेरि हामीले ल्याउनुपर्छ भन्ने होइन। त गर्दाखेरि यो वाल्टर बेन्जामिनले भन्दैछ अतीतकै कुरा कि जति पनि मानव समाजमा जति पनि ओप्रेसन भयो, जति पनि दमन त्यो भयो, त्यो सबैको निर्क्युल चाहिँ वर्ग सङ्घर्ष हो नि त। वर्ग सङ्घर्ष भनेको चाहिँ अतीतको जति पनि जस्तो कास्ट ओप्रेसन भयो, जातिको अत्याचार जुन चाहिँ थियो होइन, ब्राह्मणवादको जुन चाहिँ, त्यसलाई चाहिँ त्यतिकै छोडेर वर्ग सङ्घर्षले चाहिँ हामीलाई सुनौलो भविष्य दिन्छ भनेको होइन नि त। जबसम्म तपाईँले त्यो वर्ग सङ्घर्षमा त्यो सबै इन्टिग्रेट गर्नु हुँदैन, हिस्टोरिकल ओप्रेसन भन्ने वर्ड युज गरेको छ क्या, तबसम्म त्यो वर्ग सङ्घर्षै होइन। वर्ग सङ्घर्षसित त्यो सब जोड्नुपर्छ भनेको होइन नि। फेरि वर्ग सङ्घर्ष भनेकै त्यो सब जब जोडिन्छ तब मात्रै वर्ग सङ्घर्ष हुन्छ। त्यसले गर्दा वर्ग सङ्घर्षमा तपाईँले अलग्गै कास्ट ओप्रेसनको विरुद्ध लडाइँ तपाईँले जोड्नुपर्ने होइन क्या। त्यसले गर्दाखेरि हामीले आइडेन्टिटी पोलिटिक्सलाई चाहिँ कसरी हेर्ने भन्ने नै सवाल होइन क्या। त गर्दाखेरि मैले अब एउटा लेख लेखेको थिएँ अम्बेडकरको एनिलेसन अफ कास्टमाथि, धेरैले पढेको थियो, पढेर मलाई भने तपाईँले यो त राम्रो लेख्नु भएछ कि, तर यो कास्ट र क्लास चाहिँ कसरी मिसाउनु त्यो लेख्नु भएन रहेछ भन्छ क्या। किन उनीहरूलाई थाहा छ मेरो रुझान मार्क्सिस्ट हो त्यो होइन, त उनीहरूलाई लाग्यो मार्क्सिस्टले लेखेको अम्बेडकरमाथि, उसले अभियसली के लेख्छ भने कास्ट त ठिक छ तर क्लास पनि ल्याउनुपर्छ भनेर क्या। अब मेरोबाट त्यस्तो एक्सपेक्टेसन, मैले त्यो गरेकै छुइनँ। जस्तो मेरो यो वक्तव्यमा पनि तपाईँले आज पनि त्यहाँ सुन्नुभयो, त्यस्तो खालको मेरो छँदै छैन क्या, त्यो मार्क्सवाद हुँदै होइन। त त्यसले गर्दाखेरि कास्टलाई चाहिँ अलग्गै राखेर त्यहाँबाट लु अब कसरी एड्रेस गर्नु भन्नु नै चाहिँ ब्राह्मणवाद हो क्या, त्यही नै हो ब्राह्मणवादी दृष्टिकोण। त गर्दाखेरि मार्क्सवादभित्र धेरै यस्तो धारहरू छन् जसलाई चाहिँ हामीले सिन्सियरली अझै पनि खँगालेका छैनौँ। यस्तै एम्बिसियस लिडरहरू जसलाई चाहिँ छिटो क्रान्तिको सपना देखाएर सत्तामा आउनु थियो, उनीहरूलाई यो गर्ने मतलबै थिएन खासमा चाहिँ कोही त्यो कुरा। त्यो गर्दाखेरि जे जे हामीले जब एउटा किताब दोकानमा गएपछि मार्क्सवादमा जे जे किताबहरू देख्छौँ नि सबै त्यही किसिमले लेखिएको छ। त्यसमा कतिवटा चाहिँ अपवादहरू छ। जस्तो राहुलले जुन एन्गेज गर्यो, राहुल साङ्कृत्यायनले जुन किसिमले बौद्ध धर्म र मार्क्सवादलाई एक ठाउँमा ल्याउने ट्राई गर्यो, त्यो चाहिँ फेरि अर्कै हो। त्यो चाहिँ फेरि कास्ट र क्लासलाई कसरी मिसाउनु, मार्क्सवादले चाहिँ अब आइडेन्टिटी क्वेसनलाई कसरी एड्रेस, त्यो होइन नि। फेरि उसले चाहिँ त्यो बुद्ध धर्मभित्रै उसले मार्क्सवाद देख्दैछ क्या, उसले हो ती रुमलिरहेछ नि, अलगै हुनु परेन अब। हो मैले त तपाईँको त्यो एउटा हाम्रो इन्डियाको कम्युनिस्ट पार्टीको त्यहाँ एउटा पब्लिकेसन छ, पिपल्स पब्लिसिङ हाउसले मार्क्सिस्ट कन्सेप्सन अफ बुद्धिज्म भनेर उनीहरूले 70sमा पनि धेरै अगाडि बुढाहरूले निकालेको, त्यो तपाईँले पढ्नुहोस्। त्यसमा राहुल साङ्कृत्यायनको लेख छ, त्यसमा अरू इन्डियन मार्क्सिस्टहरूको लेख छ। त्यो अरू मार्क्सिस्टहरूले त्यो किसिमले गरेको छ क्या, ए बुद्धिज्ममा त कतिवटा त राम्रो छ तर कतिवटा चाहिँ नराम्रो छ, कतिवटा चाहिँ मेटेरियलिस्ट छ राम्रो छ, कतिवटा चाहिँ आइडियलिस्ट छ नराम्रो छ क्या। मतलब उनीहरूले बुद्ध धर्मसित एन्गेज गरेको छैन क्या, जबकि लामो लामो लेख लेखेको छ। उनीहरूले चाहिँ त्यो फर्मुला लिएर गएको छ होइन कि फिलोसफी भनेको चाहिँ मेटेरियलिजम र आइडियलिजमको यो दुइटाको सङ्घर्ष हो होइन। हुन त त्यो एङ्गल्समा पनि तपाईँले भेट्नुहुन्छ, तर त्यसलाई मेकानिकली बुझ्यो क्या, र त्यहाँबाट चाहिँ उनीहरूले छुट्याउनु थाल्यो, हो बुद्ध धर्ममा यो सब चाहिँ राम्रो छ, हो यो अब बुद्धले चाहिँ कर्मा थियोरी मान्छ होइन, त्यो नराम्रो, त्यो भएर त्यो छोडेर यो लिँदा चाहिँ ठिक छ। त्यसरी यान्त्रिक त्यो बुद्ध धर्म गौतम बुद्धले जुन चाहिँ भने होइन कि कर्मको जुन चाहिँ थियोरी छ उनको, त्यो त तपाईँले उहाँको के अरे प्रतीत्य समुत्पादबाट तपाईँले अलग्गै गर्नु मिल्दैन नि त। अब प्रतीत्य समुत्पाद चाहिँ मेटेरियलिस्ट भन्छन् कमरेडहरू होइन, त कर्म थ्योरी छ नि त, रिबर्थको पनि थ्योरी छ नि त, हो त्यसलाई चाहिँ छोडिदिनु अरे क्या। अरे बाबा त्यो एउटै छ, एकै साथ छ त्यो, त्यो तपाईँले गर्नु मिल्दैन। तर राहुललाई तपाईँले तर निहालेर पढ्नुपर्छ है राहुललाई पनि, किनभने धेरै नै राहुलको लेखहरू चाहिँ उहाँले चाहिँ छिटो हतारमा लेख्नु भएको रहेछ। एकैचोटि 3-4 किताबहरू लेख्नुहुन्थ्यो क्या उहाँले। म बुढो भए समय छैन तर जनताले बुझोस् यो भनेर छिटो लेख्नु भएछ। त्यसले गर्दा कति ठाउँमा त्यो डेप्थ छैन क्या, तर जहाँ जहाँ डेप्थ त छ त्यो तपाईँले पढ्नुभयो भने तपाईँले यो फर इक्जाम्पल यो बुद्ध धर्ममाथि उहाँले जुन चाहिँ लेख्नु भएको छ मार्क्सवाद और बुद्ध धर्म भनेर, त्यहाँ उहाँले मार्क्सवादलाई बुद्ध धर्मलाई यस्तो किसिमले बुझ्नु भएको छ। त्यसरी यान्त्रिक किसिमले आफूलाई मनपर्ने चिजहरू राख्ने, अरू चाहिँ राम्रो छैन रहेछ भनेर त्यहाँ यसै टुङ्गाइदिने, त्यो केही पनि पाठकले पनि त्यो पढेर केही छैन क्या फाइदा, उसको माइन्डै त्यो छैन क्या, उसले त्यो एउटा त्यो छुट्टाएको जस्तो क्या, यति चाहिँ मेरो नाफा भयो यति चाहिँ घाटा भयो भने जस्तो क्या त्यो गरेको छ क्या। त त्यसले गर्दाखेरि हाम्रो यहाँ पनि छन् मान्छेहरू।
अब
अब राहुल साङ्कृत्यायन त अब यहाँ अब देवकोटासित राम्रो दोस्ती पनि थियो होइन, देवकोटासित देवकोटा अब यहाँ उहाँ एकदमै बिरामी हुँदाखेरि राहुल साङ्कृत्यायन आउनु भएको थियो यहाँनिर, त्यो पनि संस्मरणहरू छ होइन, कि ब्रह्माण्ड प्रज्वलन जस्तो भयो भन्नुभएको थियो अरे क्या देवकोटाले राहुललाई। के भयो तिमीलाई कस्तो दुख्दैछ भन्दाखेरि ब्रह्माण्ड प्रज्वलन भनेर देवकोटा है।
म एउटा अब जोडिदिइहाल्छु ल। जस्तै ठ्याक्कै 2014मा जाउँ हामी, जतिखेर मोदी चाहिँ चुनाव जितेर आइरहेको थिए होइन, लगभग 10 वर्ष भयो है। अनि यो बिचमा चाहिँ अब यसो हेर्दाखेरि संसारमा जति पनि एक तरिकाको फन्डामेन्टलिस्टहरू वा एक्सट्रिमिस्टहरू पालै पालो आएको देखियो होइन। यता मोदी आए है, उतातिर ट्रम्प आए, उतातिर बोरिस जोन्सन आए, जायर बोल्सोनारो आए है। यस Exactly यो सब अतिवादीहरूको रिभाइभ भएको देखियो यो 10 वर्षको फेसमा हेर्दा, कोही आउँदै जाँदै गरे, कोही आए होइन।
Bolsonaro, yes, Bolsonaro.
अब यो मैले भनिरहँदाखेरि जस्तै मार्क्सले के भनेका छन् भने history repeats twice, once as comedy the next as farce भन्छ होइन। भने अब यो ठ्याक्कै 2014 भन्दा 100 वर्ष अगाडि हामी गयौँ भने 1917को प्रिटेक्समाबाट हामीले हेर्ने भने लगभग यता हिटलर आयो होइन, उतातिर मुसोलिनी आयो, यता जापानमा हिरोहितो थियो होइन।
Absolutely.
यो तरिकाको सिनारी देखिन्छ नि। अब यसलाई तपाईँ मार्क्सिस्ट पर्सपेक्टिभबाट हेर्दाखेरि कसरी एनालाइज गर्नुहुन्छ?
अच्छा, भाइले ठुलो 100 वर्षको। अच्छा, होइन, एउटा त जुन चाहिँ त्यति बेला जुन चाहिँ एउटा दुनियाँभरि जापानको हिरोहिटोको कुरा गर्नुभयो, त्यहाँबाट यता हिटलर थिए होइन, अरू पनि फासिस्टहरू थियो, फ्राङ्को स्पेनमा होइन, त फासिस्टहरूको एउटा पुरै एउटा युनिटी जस्तो होइन।
जेनरल फ्रान्सिस्को फ्राङ्को थियो,
इनफ्याक्ट तपाईँको भारतमा जुन चाहिँ स्वाधीनता आन्दोलन भइरहेको थियो त्यहाँको नेताहरू पनि गएर होइन हिटलरसित मिल्ने होइन, नेताजी सुभाष चन्द्र बोससित, किनभने तपाईँको यो ब्रिटेन होइन, Britain होइन, त त्यसले गर्दा उसलाई के लाग्यो भने हामीहरूको पनि लडाइँ ब्रिटेनको अगेन्स्टमा हो, अब कुरा ठिकै पनि हो होइन, त गर्दाखेरि अब हिटलरसित हात मिलाउने, जापान पनि भइगयो इत्यादि कुराहरू।
they were fighting against the British.
त त्यति बेलाको जुन एउटा फाँसीवादी उन्माद दुनियाँमा जुन चाहिँ देखियो त्यो हामीले त्यसलाई हेर्ने भने एक त मैले अघि वाल्टर बेन्जामिनको कुरा गरिहालेँ होइन। अब किन चाहिँ वाल्टर बेन्जामिनले त्यसो भन्नु पर्यो क्या, कि काहीँ न काहीँ हामीले इतिहासलाई दरकिनार गऱ्यौँ होइन, र धेरै बेसी भविष्यपरस्त क्या, सुनौलो भविष्यप्रति हामीहरू धेरै अग्रसर भयौँ। तर अर्को पनि कुरा कारण थियो क्या त्यसमा, उहाँले किन त्यसो भन्नुभयो, त्यो कारण के हो भने कि खासमा चाहिँ त्यसो गर्नु कि एकदम एउटा समाज चाहिँ एउटा ट्रान्सपरेन्ट एउटा सोसियल बडी जस्तो र इतिहासलाई चाहिँ हामीले फ्याटै क्यान्सल गर्नु मिल्छ। अहिले क्यान्सल कल्चर, क्यान्सल कल्चर भन्छ नि होइन, इतिहासलाई क्यान्सल गरेर जति पनि जाति व्यवस्थाहरू थियो, पितृसत्तात्मक जुन चाहिँ शक्ति थिए यहाँनिर धर्म भयो, के भयो के भयो होइन, रूढिवाद, यो सुपरस्टिसन होइन, यो सबलाई चाहिँ हामीहरू क्यान्सल गरेर फ्याटैसँगले अब कम्युनिजम आयो, अब कम्युनिस्ट पार्टी आयो, लाल झन्डा लगायो, लु अब हामीहरू एउटा सुनौलो भविष्यप्रति गयौँ। त्यो ठुलो भुल भयो। र वाल्टर बेन्जामिनले त्यता पनि इङ्गित गरेको उहाँले, किनभने उनीहरूले त अब 1940मा देख्यो कि फाँसीवादले त पुरै दुनियाँलाई खाइसक्यो होइन। त त्यसले गर्दाखेरि पनि उहाँले एज अ जू, एज अ यहुदी उहाँले यो कुरो भन्नुभयो। र त्यसमा कतिजना छ कि अहिलेको थ्योरिटिसियनहरू, त्यसमा उनीहरूले भन्छ सुपरस्टिसनलाई खतम गर्नुको लागि नि हाइपरस्टिसनमा गयौँ क्या, हो हाइपर क्या, हाइपरस्टिसन, अन्त एकदमै भविष्यवादमा पट्टि गइयो, फ्युचरिजम हो। इनफ्याक्ट तपाईँले हेर्नुभयो भने फ्युचरिजम तपाईँले धेरै ठाउँमा पाउनुहुन्छ। जस्तो सोभियत सङ्घभित्र पनि कतिवटा त्यसको इन्फ्लुएन्सहरू थियो। जस्तो जिगा भर्तोभ भन्ने एउटा सोभियत फिल्म मेकर छ, तपाईँहरूले हेर्नुहुन्छ कि हुँदैन उहाँको पिक्चर। एउटा उहाँले मुभी बनाउँदा man with the movie camera भन्ने, जिगा भर्तोभको मुभी बनाउने, फिल्म बनाउने, जस्तो एउटा टक्क क्यामेरा राखिदिने होइन, र दिनभरि तपाईँको यहाँनिर तपाईँको ठमेलमा राखिदिने त्यो नयाँ बजारभित्र होइन, या तपाईँको यहाँ ठुलो कुनै नयाँ बानेश्वर चोकमा हो, अन्त दिनभरि राखिदिने, बेलुका आयो होइन, टक्क क्यामेरा हटायो, एडिट गर्यो, पिक्चर बन्यो क्या, न्यारेटिभै छैन के पनि हो। यस्तो प्रयोगहरू गर्यो। त्यसमा चाहिँ त्यो फ्युचरिजमको त्यसमा आभास थियो क्या। जस्तो मायाकोभ्स्की, बोल्सेविक क्रान्तिको कवि होइन, त्यस्तो तपाईँले पाब्लो पिकासो आर्टमा पनि त त्यो पुरा इनफ्याक्ट मेन मान्छे जो थियो फ्युचरिजमको त्यो थियो म्यारिनेटी भन्ने। तपाईँले हेर्नुहोस् त फ्युचरिस्ट म्यानिफेस्टो भन्ने, म्यारिनेटी चाहिँ पछि गएर मुसोलिनीको एकदमै नजिक हुन्छ क्या हो। र फाँसीवादी तब्कामा पनि तपाईँको त्यति बेलाको विचारकहरू तपाईँले हेर्नुभयो भने फ्यासिस्टहरू अर्न्स्ट युङ भन्ने छ अर्को होइन, नाजिजमको मेन थियोरिस्ट हो, उसले पनि फ्युचरिजम कि प्रोडक्सन पुरा गर्ने, मजदुर वर्ग छ आफूसँग होइन, गरेर चाहिँ एउटा नयाँ सुनौलो भविष्यपट्टि हामीहरू जान सक्छौँ भन्ने। त त्यसमा चाहिँ के हो भने 1000-2000 वर्षको इतिहास चाहिँ एकै मिनटमा हामीहरू चाहिँ त्यसलाई न्युट्रलाइज गर्न सक्छौँ क्या हो, त्यसलाई हामीहरू क्यान्सल गर्न सक्छौँ भन्ने कुरा। त मलाई लाग्छ त्यो कालमा त्यो एउटा ठुलो गल्ती भयो होइन। अब यता आएर 2014को बिचमा, यो 2014देखि जुन चाहिँ तपाईँले अर्को जुन चाहिँ टाइम इन्टरभल छान्नुभयो, त्यसमा पनि त्यही नै भइरहेको छ क्या। तर डिस्कोर्स जुन चाहिँ हामीले बनाएको छौँ कि यो राइट विङ ताकतहरू आयो, यो आयो, त्यो आयो, तर त्यसमा त्यही डिस्कोर्स बनाइरहेको छौँ। त्यति बेला 30sमा जे भुल गरियो त्यही नै कि यो धर्महरू छ, यो छ, यो सब गलत हो होइन, यो राम मन्दिरको कुरा, यो राजालाई के नेपालमा सायद त्यही भन्दै होला होइन, राजालाई फेरि ल्याउँछौँ ह्यान त्यान भनेर होइन। तर त्यसमा जानु हुँदैन, किनभने उनीहरूले भन्नु त त्यो भनिरहेछ होइन, राम मन्दिरको कुरा, हिन्दू राष्ट्र बनाउँछौँ के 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 के, तर तपाईँले एक्चुअली इन अपरेसन तपाईँले यिनीहरूलाई नै हेर्नुभयो अरे, कमसेकम जहाँ जहाँ यिनीहरू सफल। जस्तो ट्रम्पको तपाईँले कुरा गर्नुभयो, एउटा कुरा तपाईँलाई थाहा छ, ट्रम्पले उसको प्रेसिडेन्सियल डिबेटमा, तपाईँ फेरि गुगल गरेर हेर्नुहोस्, प्रेसिडेन्सियल डिबेटमा ट्रम्पले खालि एउटा मान्छेलाई मात्रै उसले प्रशंसा गरेको छ क्या। ट्रम्पले त सबलाई उडाउँदै आएको नि त होइन, सबलाई केही नमानेको नि त, उसले हिरो भएर आएको नि त ऊ त, तर एउटा मान्छेको प्रशंसा गरेको छ। तपाईँलाई लाग्छ त्यो जो मान्छेको प्रशंसा गर्यो त्यो सायद कुनै दक्षिणपन्थी क्यारेक्टर होला कि होइन? अमेरिकाको मेन स्ट्रिम पोलिटिक्सको सबैभन्दा वामपन्थी मान्छे, मजदुर आन्दोलनसित जोडिएको, समाजवादसित जोडिएको Bernie Sanders, Bernie is a good guy भनेको छ क्या उसले। किन भन्यो? किनभने त्यो जान्नुको लागि तपाईँले उसैको क्याम्पेनलाई हेर्नुहोस्। ट्रम्पले उसको क्याम्पेन सुरु गरेको एउटा फ्याक्ट्रीबाट सुरु गरेको हो क्या। क्यारियर भन्ने एउटा एसी बनाउने कम्पनी छ, यहाँ नेपालमा छ कि छैन, इन्डियामा क्यारियर भन्ने एयर कन्डिसनको कम्पनी छ क्या। मलाई पनि थाहा थिएन त्यो अमेरिकन हो भनेर।
यो ट्रम्पको यो मैले फलो गरेपछि थाहा भयो। त क्यारियर कम्पनी चाहिँ त्यहाँ अमेरिकामा ठुलो रहेछ त्यहाँनिर, सायद अमेरिका नै होला अब त्यहाँ अब ट्रम्पको त्यो स्टोरी पढ्दाखेरि त त्यो कम्पनीले चाहिँ पुरै आफ्नो प्रडक्सन चाहिँ चाइना सिफ्ट गर्यो क्या। तर त्यहाँ धेरै वर्षदेखि उहाँहरूले त्यहाँनिर इन्डस्ट्रियल प्रडक्सन गरेको रहेछ। त त्यसरी गएपछि त्यहाँ जुन चाहिँ मजदुर वर्ग जुन चाहिँ थियो त्यो त अलपत्रै पर्यो होइन। र त्यो इन्डस्ट्रियल टाउन थियो, पुरानो इन्डस्ट्रियल टाउनहरू हुन्छ नि कतिवटा त्यस्तो खालके होइन। त गर्दाखेरि त्यहाँनिर चाहिँ अब एकदमै अब त्यो नराम्रो अवस्था मजदुरहरूको। त्यहाँको जुन चाहिँ फ्याक्ट्री जुन चाहिँ थियो पुरानो, त्यो फ्याक्ट्रीको सेडभित्र चाहिँ उसले आफ्नो क्याम्पेन गर्यो त्यहाँनिर, गरेर सब मजदुरहरूलाई राखेर कि देख्यौ तिमीहरूले यो पुँजीपतिहरू कस्तो हुन्छ यिनीहरूको। अब उसले चाहिँ अब त्यसमा उसले राष्ट्रवादी टर्न दियो। उसले के भन्यो, पुँजीपतिहरूले चाहिँ मजदुरलाई शोषण गर्छ चाहिँ भनेन, तर कसरी भन्यो भने पुँजीपतिहरू देख्यौ आफ्नो राष्ट्रप्रति यिनीहरूको वफादारी हुँदैन, यिनीहरू कहाँ गयो, चाइना गयो, यो वामपन्थीहरू सब विदेशीहरूसित मिलेको छ। थप्पडी मार्यो हेर्नुहोस् है, मार्छै मार्छ नि त, किनभने त्यो बर्नी स्यान्डर्स जानुपर्ने हो नि त त्यहाँनिर त। तर बर्नी स्यान्डर्स किन गएन? किनभने अघि भनेको जस्तो बर्नी स्यान्डर्स अहिले लेफ्ट पोलिटिक्स गर्छ, लेफ्ट वामपन्थी हुन त ऊ कहिले पनि मार्क्सवादी थिएन होइन। यस्तो खालके अब त्यो मैले भनिनँ हाम्रो छोरीले त्यो कालो कुकुरलाई रेसिस्ट भन्यो भनेर त्यस्तो खालके एन्टी रेसिजमहरू क्या, ब्ल्याक लाइभ्स म्याटर, त्यस्तो खालके एउटा मिडल क्लास स्टुडेन्ट्सहरूले गर्ने खालके मुभमेन्ट होइन, एउटा मिडल क्लास क्यारेक्टर पेटी बुर्जुवा खालके मुभमेन्टहरू हो नि त यो। जस्तो ब्ल्याक लाइभ्स म्याटरमा डेफिनेटली एउटा रेडिकल तब्का छ, तर त्यसको बेसिक क्यारेक्टर हेर्नुभयो भने त्यो गएर त्यो तपाईँको पेटी बुर्जुवा मिडल क्लास पोलिटिक्समै त्यो तब्दिल हुन्छ क्या। एउटा ठुलो दार्शनिक थियो इटलीमा, पासोलिनी भन्ने, पियर पाउलो पासोलिनी, एकदम भयङ्कर ठुलो फिल्म मेकर हो होइन, उसको सिनेमा एकदमै खतरा छ, तर मार्क्सिस्ट क्या। तर मार्क्सिस्ट चाहिँ कस्तो भनेदेखि ऊ चाहिँ उसको चाहिँ विचारहरू सबै ऊ मजदुर वर्गहरूसित बसेर स्लम्सहरूमा बस्थ्यो क्या हो इटलीको, त्यहाँबाट आएको। त 1968मा फ्रान्समा त्यो ठुलो स्टुडेन्ट्स अपराइजिङहरू भएन 1968मा भन्छ नि त होइन, अन्त सेक्सुअल रेभोल्युसन पनि भन्छ, त्यहीँबाट यो जेन्डर पोलिटिक्सहरू, यो ग्रिन पोलिटिक्स होइन निक्लेको त्यहाँबाट। र अघि मैले पहिला भनेको जुन चाहिँ त्यो यो क्रुसेपपछि जुन चाहिँ समाजवाद र
पिसफुल कोएक्जिस्टेन्स।
यो पुँजीवाद पिसफुल एक्जिस्टेन्स र यो चाहिँ एउटा इन्डस्ट्रियलिजमको एउटा एस्पेक्ट हो भनेर त्यो पर्सपेक्टिभबाट ग्रिन पोलिटिक्स गर्ने होइन। त त्यो 1960s जुन चाहिँ फ्रान्सको रेभोल्युसनै भन्छ अब खासमा, तर अब त्यस्तै हो, ठिकै छ, रेभोल्युसनै भनौँ अब, स्टुडेन्ट रेभोल्युसन जस्तो हुन त। त्यसमा मजदुर वर्गको पनि ठुलो तब्का थियो, विशेष इटलीमा फिएट कम्पनी, फिएट कार छ त्यो कम्पनीमा होइन, त मजदुर वर्ग पनि थियो, तर त्यो मोस्टली स्टुडेन्टहरूले टेक ओभर गर्यो, मिडल क्लास क्यारेक्टर भयो क्या त्यसको होइन, वर्गीय त्यसको दृष्टिकोण भएन, तर त्यसको व्यापक फैलियो, त्यसमा जेन्डर इन्भाइरोमेन्ट सबै जोडियो होइन। त गर्दाखेरि अब त्यो चाहिँ अब कोही पनि अब त्यति बेलाको अनेस्ट कोही पनि अनेस्ट एउटा रेडिकल पोलिटिक्स गर्ने मान्छेले चाहिँ उनीहरूलाई सपोर्ट गर्नै पर्ने त्यस्तो खालके अब होइन। अब युवाहरू छ, युवाहरूलाई सपोर्ट गर्नु मन पनि लाग्छ, अब स्टुडेन्टहरू त चोखो एकदम प्योर जस्तो लाग्छ नि त, शाश्वत पवित्र एउटा जस्तो लिएर उनीहरूको केही आफ्नो स्वार्थ छैन इत्यादि। तर पासोलिनीले, पियर पाउलो पासोलिनीले भन्यो, जब यो ब्यारिकेड्समा स्टुडेन्टहरू प्रोटेस्ट गर्न जान्छ नि, पुलिसले पुरा दमन गर्छ क्या तिनीहरूलाई हो, अन्त ब्यारिकेड तोड्ने स्टुडेन्टहरूको टाउकै फुटाइन्छ क्या पुलिसहरूले। पासोलिनीले भन्छ त्यो लडाइँमा म पुलिससित छु भन्छ क्या उसले। हेर्नुहोस् है, म पुलिससित छु, किनभने त्यो पुलिस केटाहरू म त्यही गाउँमा बस्छु, गरिब केटाहरू, त्यो स्टुडेन्टहरू जो हो उनीहरूको क्लास ब्याकग्राउन्ड हेरौँ भन्छ क्या उसले। त गर्दाखेरि मार्क्सिजमभित्र, कम्युनिस्ट मुभमेन्टभित्र यसरी यो विशेष यो 1960sदेखिको यो समाजवाद र यो पुँजीवाद चाहिँ एउटै खालको हो भनेपछि जुन किसिमको एउटा मिडल क्लास पोलिटिक्स जुन चाहिँ आयो त्यसलाई च्यालेन्ज गरेर बस्ने मान्छेहरू पनि थिए होइन। जस्तो नक्सलबाडी आन्दोलन पनि त्यही हो नि त। नक्सलबाडी आन्दोलन यहाँनिर सायद झापा विद्रोह भन्छ होइन। नक्सलबाडी आन्दोलनको महान त्यसको then नै यही हो क्या। यसले चाहिँ हामीलाई के भन्यो भनेदेखि वामपन्थी र कम्युनिजममा फरक छ र यसले हामीलाई कम्युनिस्ट हुनु भनेर फेरि सिकायो क्या। त त्यो ठुलो then छ। त पासोलिनी जस्तो मान्छेहरूले इन्टेलेक्चुअल लेभलमा त्यो कुराहरू गरेर देखाए। त्यस्तै नै नक्सलबाडीको ठुलो then पनि त्यही हो। र यता नक्सलबाडी लिएर यही त हो झापा विद्रोह यहाँ भन्ने होइन। त नक्सलबाडीको त्यो ठुलो then छ। त मलाई लाग्छ त्यो अहिले पनि पुरानो भएको छैन। त्यसको अहिले पनि, अहिले त झनै यो पर्सपेक्टिभ तपाईँले ल्याउनु भएन भने तपाईँले बुझ्नु, तपाईँले जुन चाहिँ भन्नुभयो नि यो 2014 देखि यो ट्रम्पहरू कसरी आयो, यसलाई बुझ्नु हो भने त्यही नक्सलबाडी। तर नक्सलबाडी भनेको के हो त्यो फेरि मा तपाईँले मैले यो भनेको कुराहरू जोड्नु पर्यो होइन। अब नक्सलबाडी भनेको अहिले जुन किसिमको यहाँ चलन छ, नक्सलबाडी भनेको के हो होइन, त्यो मात्रै तपाईँले राख्नुभयो भने हुँदैन होइन। इनफ्याक्ट दिल्लीमा एउटा चारु मजुमदारमाथि, अब नक्सलबाडीमाथि राखेको थियो साथीहरूले, मैले भने म चारुमाथि नै बोल्छु, जनक हो चारु मजुमदार, तपाईँले नबोल्नुहोस्। चारु मजुमदारको जुन चाहिँ 10 डकुमेन्ट्स छ, अन्त मैले 10 डकुमेन्ट्समाथि नै बोलेको थिएँ। त्यसमा मैले चारु मजुमदारलाई पनि यो किसिमले उहाँको संश्लेषण गरेको थिएँ होइन, कि चारु मजुमदारमा धेरै यस्तो तत्त्वहरू छ जुन चाहिँ हामीले सबै त्यसलाई फुकालेर हेरेको छैनौँ र हामीले हेर्नुपर्छ भनेर। त गर्दाखेरि आजको तारिकमा पनि हामीले नक्सलबाडीको जुन चाहिँ महान जुन चाहिँ त्यसले जुन चाहिँ बाटो खोलिदिएको थियो हामीलाई, त्यो हामीले त्यसलाई भुल्नु भएन। त्यसलाई भुल्यौँ भने चाहिँ फेरि हामीहरू चिप्लिन्छौँ क्या, घरि यहाँ पुग्छौँ, घरि त्यहाँ पुग्छौँ, घरि हामीहरू त्यहाँ राहुल गान्धीकोमा पुग्छौँ क्या। अहिले त्यस्तो छ इन्डियामा, घरि हामीहरू त्यो समाजवादी पार्टीको अखिलेशको अफिसमा पुग्छौँ हो, त्यहाँ त नराम्रो अवस्था छ हो, त्यस्तो दिवालीपन हुन्छ क्या।
मैले अर्को एउटा जोड्न चाहेँ, तपाईँले यत्रो यो जस्तो कम्युनिजमको जुन तरिकाको डेफिनेसन दिनुभयो अथवा त्यो पहिलो त मैले आफैलाई कहिलेकाहीँ सोध्ने गर्छु, जस्तै कम्युनिजम भन्ने र कम्युनिस्ट रेजिम एउटै हो, पहिलो प्रश्न है। भन्ने खोजेको अब कम्युनिजम भनिसक्दा त एभ्री वान is equal भन्ने एउटा माइन्डसेट छ त्यो होइन, अनि कम्युनिस्ट रेजिम भनिसक्दा त still there is binary opposition hierarchy छ त्यहाँ, रुलर र रुल भन्ने, अनि यो आफै प्याराडक्सिकल हो कि होइन?
अच्छा, ठिकै छ, ठिकै छ, ठिकै छ, एकदम दामी दामी कुरा तपाईँले भन्नुभयो होइन।
अनि अर्को मैले जोड्न
कम्युनिजम भनेको के इक्वालिटी हो भन्ने क्या होइन। यस्तो हो कि तपाईँको अस्ति पनि मैले मेरो त्यहाँ साथीहरूसित यही कुरा भयो क्या। मैले मेरो साथीलाई कमरेडलाई भने, कमरेड देखिए ऐसा है, सबैलाई इक्वालिटी दिनुपर्छ भन्ने त्यो कम्युनिजम, त्यो मार्क्सिजम होइन। मार्क्सको एउटा लेख छ कि critique of the Gotha program, यही सवाल लिएर, मतलब तपाईँको सबैलाई इक्वालिटी दिनुपर्छ, जस्तो मैले अघि पनि भने नि, अधिकार सबैले पाउनुपर्छ, सबैले दिनुपर्छ, कुकुरलाई पनि दिनुपर्छ, ऊ त्यो रुखलाई पनि दिनुपर्छ हो, ऊ त्यो नदीलाई पनि दिनुपर्छ। त्यो गऱ्यो भने त्यो रुख बच्दैन क्या, बुझ्नुभयो? त्यो हो मार्क्सवाद भनेको चाहिँ। किनभने अहिलेको त्यो छ नि त होइन, give rights to everyone क्या, सबैलाई राइट्स दियो भने चाहिँ नि सबै खुसी हुन्छ अरे क्या। त्यसै तपाईँले जे सब छोडिदिनुहोस् न अरू गहिरो विश्लेषणहरू, त्यसो पनि सरसर्ती सोच्नुहोस् त, हुँदैन त्यस्तो क्या, त्यो पनि इक्वालिटी हुँदैन। र मार्क्सले चाहिँ त्यही भएर काउट्स्कीलाई एट्याक गरे, मतलब सरी त्यो त लेनिनले गरेको, तर यो बुझाइबाट लेनिनले काउट्स्कीलाई एट्याक गरे। र लेनिनले जुन चाहिँ गोथा प्रोग्राम भन्ने जुन चाहिँलाई चाहिँ खण्डन गरे मार्क्सले, त्यो गोथा प्रोग्राम सोसलिस्ट प्रोग्राम हो। त तपाईँले सोच्नु पऱ्यो मार्क्सले उसको बेलाको सोसलिस्टहरूलाई जसले श्रमकै कुरा गरिरहेको थियो, श्रमिकहरूकै कुरा गरिरहेको थियो, किन चाहिँ खण्डन गर्नु पर्यो भन्दाखेरि चाहिँ यही हो कारण क्या। त गर्दाखेरि तर तपाईँको क्वेसन अर्कैपट्टि इङ्गित थियो कि किन चाहिँ रुलिङ क्लास एउटा जन्मिन्छ कम्युनिजमभित्र भन्ने हो नि त तपाईँको होइन। अब यहाँबाट त्यहाँ जाउँ, हेर्नुहोस् के हुन्छ। सोभियत सङ्घ, चाइना, हामीले जुन चाहिँ नक्सलबाडीको झापा आन्दोलनको, झापा विद्रोहको दृष्टिकोणबाट गर्दाखेरि हामीहरू डिस्टिङसन गर्छौँ होइन। माओ मरेपछि चाइना संशोधनवादी भयो, त्यस्तै स्टालिन मरेपछि सोभियत सङ्घ संशोधनवादी भयो। त ठिकै छ, त्यसको अगाडि लिउँ न त, माओ हुँदाखेरिको लिउँ चाइना होइन, स्टालिन हुँदैखेरिको लिउँ नि त होइन, किनभने त्यसको त्यो लिएर चाहिँ हामीहरू जवाबदेही छौँ नि त, हामीहरू जुन विचारधारामा छौँ होइन। त्यो तपाईँले हेर्नुभयो भनेदेखि के स्टालिनको बेलामा समाजवाद, माओको बेलामा चिनमा समाजवाद, के साँच्चै नै समाजवाद थियो? थिएन क्या। तर त्यो कुरो बताउने चाहिँ माओ नै हो। फेरि माओले नै लेखेका छन्। माओले किन बम्बार्ड the headquarters गरे, किन कम्युनिस्ट पार्टीको हेडक्वार्टरलाई नै चाहिँ अब भत्को त्यहाँ बम फ्याँका भनिदियो क्या? किनभने चाइनामा, चिनमा समाजवादको नाममा मतलब एउटा त कम्युनिस्ट लिडरहरूले धोका दिएर, जस्तो यता क्रुसेभको कुरा गरे होइन, धोका भन्ने, तर यो धोका दियो नेताले भन्ने त एकदमै सब्जेक्टिभ आइडियलिस्ट कुरा हो नि त, मेटेरियलिस्ट कुरा होइन नि त फेरि। त्यही भएर यहाँ तपाईँको नेपालको कुरो लिएर पनि नेताहरूले धोका दिए भन्ने त्यो गलत त होइन, तर विश्लेषण गर्नुभयो भने त्यो मार्क्सवादी दृष्टिकोण होइन नि। तपाईँले हेर्नुपर्छ कि जनयुद्धमा चाहिँ के चाहिँ भइरहेको छ भित्रबाट, त्योबाट बुझ्नुहुन्छ किन चाहिँ यसको अग्रिम नेतृत्व होइन यसरी कहाँ पुग्यो उछिटिएर होइन। त त्यसरी नै तपाईँले हेर्नुभयो भने चाइनामा तपाईँको सोसलिजम भनेको पनि सोसलिजमभित्र जुन चाहिँ प्रिन्सिपल अफ डिस्ट्रिब्युसन, कसले कति मेहनत गर्ने, त्यो मेहनतको फल कसले कति पाउने, मेन कुरा त्यो हो नि त होइन। कुनै पनि सामाजिक प्रणालीमा त्यो बाहिर भन्दाखेरि पुँजीवाद भनोस्, त्यसले आफैलाई साम्यवादी भनोस्, ए भनोस्, मेन क्वेसन तपाईँले त्यो सोध्नु पर्यो, कसले कति काम गर्छ र त्यो मेहनत गरेको, मजदुरी गरेको जुन चाहिँ त्यसको जुन चाहिँ प्रडक्ट छ त्यसको कसरी डिस्ट्रिब्युसन हुन्छ। गर्दाखेरि तपाईँको मार्क्सले भनेको थिए कम्युनिजममा, र यो त कुरा तपाईँलाई पनि राम्रो थाहा छ, कम्युनिजममा चाहिँ to each
According to his need
according to his needs, from each according to his capacity, ठिक छ होइन।
ability.
त त्यो प्रिन्सिपल अफ डिस्ट्रिब्युसन त कम्युनिजममा हो नि त। समाजवादमा त डिस्ट्रिब्युसनको प्रिन्सिपल त्यही नै हुन्छ जुन चाहिँ तपाईँको पुँजीवादमा हुन्छ, यानि कि कसले कति काम गर्यो उसलाई त्यति नै, उसले धेर काम गर्यो उसले धेर पायो, कम्ती काम गर्यो कम्ती पायो। प्रिन्सिपल अफ डिस्ट्रिब्युसन पुँजीवादमा त्यही छ होइन। तपाईँको कति तपाईँले त्यहाँ ओभर टाइम गर्नुमा के भयो के भयो तपाईँको बेसी भयो क्या हो, र त्यो किसिमको त्यो हिसाबले इक्वालिटी छ पुँजीवादमा। तर त्यो हिसाबले हेर्नुभयो भने कम्युनिजममा इक्वालिटी छैन नि फेरि। हेर्नुहोस् है, अब यो एकदमै त्यो तपाईँले एकदम त्यो भित्रको कुदी कुराहरू रहेछ। कम्युनिजममा किन इक्वालिटी छैन? किन मैले पुरा काम गरेँ तर मलाई कम्ती थियो, किन? किनभने मैले मेरो लागि काम गरेको होइन नि त, मैले समाजको लागि काम गरेको नि त। हेर्नुहोस् है, त इक्वालिटी छैन। त त्यो भएर पनि तपाईँले अघि भनेको, अघिको जुन चाहिँ कुरा मैले भने कि मार्क्सले भनेको छ, तपाईँले पर्फेक्ट इक्वालिटी भन्नुभयो भने तपाईँ पुँजीवादमा जानुहुन्छ। त्यही भएर यो जुन चाहिँ अधिकार बाँड्ने छ सबैलाई होइन, त्यो हास्यमा भएको सबैलाई दिने होइन, जानवरहरूले पनि अधिकार पाउनुपर्छ, सबैले अधिकार पाउनुपर्छ, यो चाहिँ खासमा पुँजीवादकै मोडल हो। तर सरसर्ती जस्तो अघि त्यहाँ कुरा गर्दै थिएँ कि नेपालमा नेसनालिटी क्वेसन ल्यायो, को कसले ल्यायो कुनै है, हजुरहरूलाई थाहा होला होइन। अब सबैलाई नेसनालिटी बताइदिने क्या हो त। कतिवटा अहिले नेपालमा कतिवटा नेसनालिटी डिक्लेयर भएको होला अहिले? 10-15वटा होला, सबै नै राष्ट्रियता होइन,
बढी नै होला, बढी नै होला।
होइन। त यो यसरी यो सबैलाई अधिकार दिने, सबैले पाउनुपर्छ भन्ने जुन चाहिँ छ, यो माथिबाट हेर्दा ठिक लाग्छ। तर यो पुँजीवादकै यो जुन चाहिँ पुँजीको अग्रिम दस्ता जुन चाहिँ छ नि, त्यसैको यो एजेन्डा हो क्या हो।
म यसमा अर्को जोडिदिइहाल्छु। जस्तो तपाईँले अब त्यो इस्टर्न युरोपको प्र्याक्टिस, विशेष गरी सोभियत युनियनको प्र्याक्टिस तपाईँले जुन सोसियलिजम भनिरहनु भएको छ अथवा त्यो एक तरिकाको लेनिनिजम स्टालिनिजम ब्लेन्ड भयो, पछि क्रुस्चेभको राइज भइसकेपछि चाहिँ त्यहाँ फल भयो भन्ने जुन कुरा गर्नुभयो होइन,
तर त्यो फल जुन चाहिँ भयो त्यो समाजवादकै फल नै चाहिँ होइन, किनभने त्यो समाजवाद त नाम थियो, र समाजवाद भनेकै त्यही हो, भित्र त्यो प्रिन्सिपल अफ डिस्ट्रिब्युसन पुँजीवादकै चल्छ।
अब मैले जोड्न खोजेको चाहिँ जस्तो मैले जोड्न खोजेको चाहिँ के हो भने 1990को दशकमा एउटा अमेरिकन हिस्टोरियन छन् चार्ल्स भेन डोरेन, उनको एउटा किताब निक्लिएको थियो हिस्ट्री अफ नलेज भनेर। त्यहाँ उनले शब्द युज गरेको छ स्टेट स्पोन्सर्ड क्यापिटलिजम भनेर, होइन। त्यो चाहिँ उनले त्यो कुन भन्दाखेरि सोभियत मोडालिटीलाई डिफाइन गर्दालाई उनले त्यो भन्छन् त्यहाँ ओभरअल हेर्दाखेरि, होइन। अनि जस्तो 1917 पछाडि जब लेनिनको राइज भयो, राइज हुने बित्तिकै जस्तो मार्क्सिस्ट फन्डामेन्टल्समा के भन्छ भने इन्टरनेसनलिजम भन्छ, होइन। अनि इन्टरनेसनलिजम भनिसक्दाखेरि लेनिनले के गर्यो भन्दाखेरि त्यहाँनिर अब त्यो युएसएसआर सुरुमा त आरएफएसआर भन्ने थियो, पछि युएसएसआर भयो, होइन। अनि त्यो बेलामा जस्तै बुर्जुवा लोकतन्त्रले, जुन नेपालको मार्क्सवादीहरूले युज गर्ने शब्द हो, बुर्जुवा लोकतन्त्रले चाहिँ तपाईँलाई भोटिङ राइटको अधिकार दिन्छ, होइन, तपाईँको त्यो अलिकति right to criticize the government भन्छ, यो दुनियाँ कुराहरू दिएको हुन्छ। तर हाम्रो त्यो खालको जुन मोडालिटी त्यहाँ सेट भयो, त्यो सेट हुनेले त तपाईँको बेसिक राइट त्यो खालको राइटबाट डिप्राइभ गरेको छ एउटा, होइन। तपाईँको लेनिनको राइज भए लगत्तै चेका इस्टाब्लिस गरे, त्यहाँबाट चाहिँ काउन्टर रिभोल्युसनरीको नाममा तपाईँको मेन्सेभिक भयो, सोसियल रिभोल्युसनरी भयो, होइन लगायत जति पनि छ त्यसलाई पाखा लाउने काम गरिरहेको छ।
बोल्ने अधिकार भएन, फ्रिडम अफ एक्सप्रेसन भएन।
अनि जतिखेर स्टालिनको राइज भयो, स्टालिन राइज भइसक्यो अझ उग्र रूपमा दमन गरेर गएको छ, होइन। अनि अझ त्यो कुलाकहरूलाई त छोडेको थियो उनीहरूले, पछि गएर फोर्सिबल कलेक्टिभाइजेसनमा लिएर गयो, जसको कारणले युक्रेनमा चाहिँ एउटा ग्रेट डेभास्टेसन, एउटा एक तरिकाको स्टार्भेसन क्रिएट भयो थियो। अनि यो ओभरअल मोडालिटीलाई हेरेर चाहिँ होइन मैले दुईवटा प्रश्न जोडेँ कि मार्क्सिस्ट नेसनलिस्ट हुन्छ एउटा, र दोस्रो भनेको त्यो मोडालिटीलाई हामीले सोसियलिजम भन्नु कतिको मिल्छ त?
अच्छा, अहिले त एकदम गतिलो प्रश्नहरू राख्नुहुन्छ यार। अच्छा, त्यसमा अच्छा ठिकै छ, अघि भनेकैबाट यता जोडिदिउँ होइन। एक त त्यो स्टेट स्पोन्सर्ड क्यापिटलिजमको कुरा गर्नुभयो, हो स्टेट स्पोन्सर्ड हो, तर स्टेट नै चाहिँ किन जन्मियो भन्ने पनि हो नि त त्यहाँनिर होइन, या स्टेट किन खतम भएन, जुन चाहिँ एङ्गेल्सहरूले मार्क्सहरूले भनेको withering away of the state, कि स्टेट चाहिँ खतम हुँदै जान्छ भन्ने। त्यसमा एउटा त के हो भने त्यो प्रिन्सिपल अफ डिस्ट्रिब्युसन भनिहालेँ मैले होइन, प्रिन्सिपल अफ डिस्ट्रिब्युसन त्यस्तै थियो त्यहाँनिर, त्यो जसले जति काम गर्यो त्यति नै पाउँछ। अब त्यो त्यति नै पाउँछ होइन भनेपछि के भनेदेखि त्यो अब सुन्दा राम्रो लाग्छ, तर खासमा त्यो अब त्यसमा अब मार्क्सको लेबर थियोरी भ्याल्युमा जानुपर्छ, त्यसको लागि अब समय छैन। तर छोटकरीमा भन्दाखेरि सबैले आफ्नो आफ्नो पाउने होइन, जसले जति काम गर्यो, तर त्यो सरप्लस भ्यालु भन्ने नै यस्तो चिज हो होइन, जुन चाहिँ अनअकाउन्टेबल छ क्या। त्यो खासमा पुँजीपतिले चाह्यो भने पनि मजदुरलाई दिनु मिल्दैन क्या, त्यस्तो चिज हो नि त। त गर्दाखेरि त्यस्तो खालको इक्वालिटीमा होइन, त्यस्तो खालके त्यो ल अफ भ्यालुको डिस्ट्रिब्युसन छ त्यसमा होइन, जुन चाहिँ पुँजीवादमा हुन्छ, त्यसले चाहिँ पुँजी जन्माउँछ, पुँजीवाद मात्रै होइन पुँजीलाई नै जन्माउँछ क्या। त्यो गर्दाखेरि अब यो सरप्लस रह्यो नि त। अब यो सरप्लस त अब जुन जसले भेट्यो कम्युनिस्ट पार्टीले नै भेट्यो, त्यो कम्युनिस्ट पार्टी रुलिङ क्लास भइहाल्यो, त्यसले गर्दा पुरानो खालकै स्टेट भयो, ठिक छ होइन। अब योबाट चाहिँ कसरी उम्किने? अब समाजवाद त छ, पोलिटिकल लेभलमा समाजवाद छ नि त। पोलिटिकल लेभलमा किन छ भनेदेखि तपाईँले प्राइभेट प्रपर्टी ब्यान गर्नुभयो होइन, तपाईँले प्राइभेट ब्याङ्किङलाई खतम गर्नुभयो, यहाँको नबिल ब्याङ्कहरू भयो यसलाई बन्द गरिदिनु भयो होइन। यहाँसम्म कि लेनिनको टाइममा न्यू इकोनोमिक पोलिसी होइन को बेलामा त करेन्सी नै ब्यान गरेको थियो, यो त्यो के भन्छ sorry war communism पछि चाहिँ न्यू इकोनोमिक पोलिसी आएको, त वार कम्युनिजमहरू गरेको थिए होइन।
war communism थोरै बहुत इकोनोमिक लिबरलाइजेसनमा गयो त्यतिखेर।
त गर्दाखेरि यो सोसियलिजमको जुन चाहिँ मोडल छ, एक त अब न्यू लिबरलिजमबाट चाहिँ कसरी हामीहरू अब सोसियलिजमपट्टि जाने भन्ने हामीले सवाल खडा गर्छौँ, तर खासमा त्यो समाजवादमा तपाईँले पुग्नुभयो भने पनि त्यो समाजवादभित्रको जुन चाहिँ आन्तरिक त्यसको जुन चाहिँ प्रक्रिया त पुँजीवादकै छ, त्योबाट कसरी उम्किने भन्ने चाहिँ लेनिन र माओको अगाडि थियो नि त सवाल होइन। तर त्यो सवाललाई चाहिँ अब त्यसरी सल्भ गर्नु सकिएन, त्यही भएर रुलिङ क्लास जन्म्यो, रुलिङ क्लासबाट स्टेट भयो होइन। त्यो खालको स्टेट स्पोन्सर्ड क्यापिटलिजम हो। तर यो जुन चाहिँ अरू डिस्कोर्सहरूमा जुन चाहिँ भन्छ नि, जुन खालके स्टेट उनीहरूले बुझिरहेछ स्टेट स्पोन्सर्ड क्यापिटल, त्यो स्टेट चाहिँ होइन क्या त्यो। यानि कि मैले क्रान्तिकारी स्टेट थियो, पुरानो पुँजीपति स्टेट होइन मात्रै भनेको होइन क्या। यानि कि यो जुन चाहिँ स्टेट जुन चाहिँ थियो स्टालिनको बेलामा, माओको बेलामा,
अर्को एउटा डाटा जोडिदिइहाल्छु। स्टालिनको पालामा
होइन, यो फ्रिडमको कुरामा म आउँदैछु, तपाईँले एकदमै यो बोल्नु पाउने नपाउने कुरामा आउँदैछु है म, त्यो एकदमै इम्पोर्टेन्ट हो त्यो।
म फ्रिडमको अर्को एउटा जोडिदिइहाल्छु। स्टालिनको पालामा चाहिँ म हो यसैलाई मलजल हुने गरी एउटा क्वेसन एउटा जोडिदिइहाल्छु। जस्तै थोमस पिकेटीको एउटा किताब छ टाइम फर सोसियलिजम भन्ने, त्यहाँ मैले भेटाएको थिएँ डाटा। लगभग स्टालिनको रेजिममा सोभियत युनियनमा चाहिँ 5% जनसङ्ख्या चाहिँ जेलमा थियो अरे। अब यसलाई कसरी हेर्ने?
एकदम हेर्नु सकिन्छ यसलाई होइन, यसमा अब ब्याकफुटमा जाने कुरै छैन। यो लिबर्टीको जुन चाहिँ कुरा छ नि, बोल्नु पाउने हो। तपाईँको यो नेपालको बारेमा पनि भनिन्थ्यो नि, नेपाल चाहिँ दुईवटा यस्तो देशहरूको बिचमा छ होइन, एउटामा चाहिँ खाना पाइने बोल्न नपाइने, अर्कोमा चाहिँ बोल्न पाइने खाना नपाइने भन्ने कुरा होइन। यो तपाईँको चाइनामा संशोधनवाद आएपछिको होइन, पहिला माओको बेलाकै कुरा हो कि चाइनामा चाहिँ खानु पाइन्छ बोल्न पाइन्छ। यो बोल्न पाउने नपाउने कुरामा नि यसमा पनि तपाईँको वामपन्थीहरूको बुझाइ र मार्क्सवादीहरूको बुझाइ भिन्न भिन्न हुन्छ। वामपन्थीहरूको बुझाइमा चाहिँ के छ भने ए त्यो बोल्नु पाउँदैन रहेछ, राम्रो छैन रहेछ, त्यही भएर यस्तो कम्युनिजमहरू साह्रो एक्सट्रिम हो यार, जनयुद्धहरू एकदम एक्सट्रिम हो होइन, त्यही भएर हामी चाहिँ एक किसिमको एउटा सोसियल जस्टिससित एउटा डेमोक्रेसी गर्नुपर्छ, त्यही राम्रो हो। त्योभन्दा अगाडि हामीहरू गयौँ यो के अरे जनयुद्ध या एकदम खास कम्युनिजममा एक्सट्रिम हुन्छ, बोल्नु पनि पाइँदैन, मान्छे मारिदिन्छ, त्यो मात्रै होइन बुढाबुढीहरूलाई मारेर खान्छ होइन। सोभियत सङ्घले चाहिँ ओलम्पिक्समा यत्रो गोल्ड जितेको चाहिँ त्यहाँ बच्चाहरूलाई पहिल्यै समातेर लगेर त्यहाँनिर दासहरू जस्तो बनाएर राख्ने होइन, फ्याक्ट्रीमा बन्द गरेर राख्ने होइन, इत्यादि इत्यादि कुराहरू।
फ्याक्ट्रीमा बनायो,
अब यसमा के भने बोल्नु चाहिँ किन, मौलिक कुरामा जानुपर्छ है हामीहरू, किन बोल्नु? हामीहरू यहाँ पुँजीवादमा हेरौँ न, पुरा बोल्न पाइन्छ होइन। अब हामीहरू डराइ डराइ भए पनि खुब मोदीको अगेन्स्टमा बोलिरहेका छौँ, रविश कुमारले डेली बनाइरहेछ हो, दुनियाँले आफ्नो आफ्नो च्यानल चलाइरहेछ,
ध्रुव राठीले पनि चलाइरहेछ।
बोलिरहेछौँ त, अहिले पनि बोलिरहेछौँ यहाँ। त यो बोलेरै केही हुन्छ जस्तो लाग्छ क्या, तर खासमा हुँदैन क्या के पनि। त यानि कि जुन चाहिँ तपाईँले बोल्नुहुन्छ, अभिव्यक्ति गर्नुहुन्छ, लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, गीत गाउनुहुन्छ, जति पनि अभिव्यक्ति गर्छौँ हामीले, त्यो अभिव्यक्तिकै चाहिँ हामीले त्यसको के हो, त्यसको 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 त्यसमा त्यसको के वजन छ क्या, त्यसमा कतिको धार छ क्या, त्यही नै हो कुरा। एउटा तपाईँलाई उदाहरण दिन्छु। स्टालिनले, जस्तो तपाईँ एउटा कवि होइन, एउटा तपाईँ स्कुलमा कविता लेख्नुहुन्छ हो, कति कविता लेख्छौँ नि त, विशेष कविहरूको एउटा क्राइसिस पनि हुन्छ होइन, मान्छेहरू सुन्नु चाहँदैन र यो कवि आएपछि भाग्नेहरू, मेरो पनि साथीहरू छ कतिजना, कविता सुनाएर वाक्कै पार्छ होइन, बिचरा कविता लेखिरहेछ, सुनिदिने मान्छे छैन। सोभियत सङ्घमा जहाँ तपाईँले भन्नुहुन्छ कविता लेख्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो, त्यहाँनिर तपाईँकोमा एउटा चिठी आउँछ, तपाईँ क्लास 12 को बच्चा कविता लेख्नु, चिठी कहाँबाट आउँछ? स्टालिनकोबाट। तपाईँलाई बोलाउँछ, नानी तिमीले त एकदम क्रान्तिको विरोध गर्दो रहेछौ, तिमीले त हाम्रो ग्रेट सोभियत फादरल्यान्डलाई नै एट्याक गरिरहेको रहेछौ, तिमी नगर्नु बुझ्यौ, तिमीले यो गर्यौ भने कन्सन्ट्रेसन क्याम्प गुलाग हालिदिन्छु। त्यस्तो थियो, थिएन भनेको होइन, तर त्यहाँनिर तीकै मान्छेहरूले पनि के भन्यो भनेदेखि शब्दको मोल थियो क्या त्यहाँ। एउटा कविताले चाहिँ स्टालिन जस्तो दुनियाँको पावरफुल लिडर थरथर काम थियो क्या। किन हामीहरू त मोदीको अगेन्स्टमा कतिले मोदी डराउँदैन त, के यस्तो खालको समाज हो होइन, जहाँ चाहिँ प्रत्येक शब्दको यस्तो मोल छ र त्यो समाजमा अफकोर्स तपाईँले त्यो शब्दको त्यो पावर, त्यो इम्प्याक्ट छ क्या, जुन चाहिँ पुँजीवादी व्यवस्थामा तपाईँलाई पुरै लिबर्टी छ। अमेरिकामा कति लिबर्टी छ भन्नुहोस्, अमेरिका ल्यान्ड अफ फ्रिडम भन्छ क्या, जसले जे पाए त्यही बोलिरहेछ, जसले जे पाए त्यही गरिरहेछ, पर्न स्टारहरू पनि अब प्रेसिडेन्ट हुन्छु भन्छ, कस्तो राम्रो, कति राम्रो, ठिकै छ।
तर म भन्छु यहाँ कविताको मोल छैन क्या, कविहरू त्यहाँनिर सडाएर बसिरहेछ। कवि चाहिँ क्रान्तिकारी कवि होइन, एकदम मोदीको अगेन्स्टमा लेखिरहेछ, मोदीलाई परेको परेको छैन। घरकोहरूले हेपेर भन्छ कि ए तेरो कविता के के क्रान्ति यसकोबाट के होइन। सोभियत सङ्घमा तपाईँले एउटा सानो कविता लेख्नुभयो, प्रेसिडेन्टसम्म पुग्छ। यानि कि त्यो यस्तो खालके त्यो भएर बुझ्नुपर्छ क्या स्टालिनको।
त्यो त त्यसलाई इफेक्टिभ सर्भिलेन्स मेकानिजम भन्न मिल्छ कि मिल्दैन?
तर सर्भेलेन्स त यहाँ पनि छ नि अहिले,
त्यो लेभलको छैन नि त। I can criticize the government, I can criticize the government
हो होइन होइन, surveillance त यहाँ पनि छ नि त अहिले, तर हामीले बोलेको केही भ्यालु छैन क्या।
होइन। त्यो भनेको त the government has granted us the right to criticize the government भन्ने त्यो छ नि होइन, त्यो पनि छ।
right, अरे त्यो एउटा एकपट्टिबाट हेर्दा राइट टु फ्रिडम अफ स्पिच, तर केही फरकै परेन क्या बोलेर पनि।
अब उहाँ त तपाईँको एउटा
बोल्नुहोस् न पुरा, केही फरकै पर्दैन। कति छ नि त इनफ्याक्ट अहिले त इन्फर्मेसन एक्सप्लोसनको कुरा गर्छ साइन्टिस्टहरू, एक्सप्लोसन भयो अरे क्या हो, इमेज एक्सप्लोसन यति बिना आइरहेछ, मतलबै छैन।
म अर्को एउटा जोडिदिएँ,
पहिला तपाईँले एउटा भाषण दिनुहुन्थ्यो, एउटा किताब निस्किन्थ्यो, त्यसले पुरै दुनियाँलाई हल्लाइदियो, त्यो दुनियाँलाई हल्लाइदिने ती 10 दिनहरू भन्ने टाइपको क्या।
जन रिड
महात्मा गान्धीले यत्रोबाट हिन्द स्वराज लेख्यो, पुरै इन्डियाको फ्रिडम मुभमेन्टको फिलोसफी आयो त्योबाट, हो त्यस्तो हुन्छ नि त। त गर्दाखेरि मलाई लाग्छ यो जुन चाहिँ फ्रिडम जुन चाहिँ भन्दैछौँ हामीले, हो यो फ्रिडम चाहिँ कहीँ न कहीँ यो सुनियोजित पनि हो क्या, कि यति बिना बोल्नु दे, यति बिना आउनु दे कि त्यसको कुनै भ्यालु नै छैन क्या। जस्तो सर्भेलेन्स, अहिले जुन चाहिँ सर्भेलेन्सको कुरा गर्नुभयो, यति बिना सर्भेलेन्स छ, यति बिना सर्भेलेन्स छ कि त्यो अब त्यो सर्भेलेन्स गरेर त्यो फुटेज आएपछि त्यो त कसै न कसैले हेरेर त्यहाँबाट त एक्सन दिनु पऱ्यो नि त। एउटा कुरा भनेको है मैले, जस्तो दिल्लीमा बम ब्लास्टहरू हुँदाखेरि त्यही प्रब्लम हुन्छ क्या, फुटेज त थियो, फुटेज त आएको पनि थियो, त्यसले बम राख्दै गरेको पनि देख्यो, तर त्यसले अपरेसनलाई हेरिरहेको हुनु पऱ्यो नि त कोही ह्युमनले। त यसलाई गी डिबोर्ड जस्तो मार्क्सिस्टहरूले, फ्रेन्च मार्क्सिस्टले एउटा किताब लेखेको, त सोसाइटी अफ the spectacle भनेको, ए the spectacle of society हो कि society of the spectacle, spectacle of society, कि यो एउटा प्रदर्शनीको एउटा तमासाको एउटा खेल भयो क्या समाज। Explosion of signs, symbols, words, images, movies निस्किरहेछ क्या यसरी, हो कति उपज गरेको, ओभर प्रोडक्सन जस्तो हो क्या हो। त गर्दाखेरि स्टालिनले मान्छेलाई दबायो, मार्यो, मारेन भन्ने होइन, होइन। जस्तो बुखारिन साँच्चै नै इनोसेन्ट थियो क्या, बुखारिन साँच्चै नै इनोसेन्ट थियो मान्छे, त्यति खतरा र क्रान्तिकारी होइन, तर इमान्दार मान्छे हो। बुखारिनले लेख्नु पर्यो क्या, मैले होइन क्रान्तिको विरोध गरेँ, म के अरे प्रतिक्रान्ति, रियाक्सनरी, म काउन्टर रेभोल्युसनरी हो भनेर, र म चाहिँ जनताको दुश्मन, एनिमी अफ the people, खासमा होइन क्या, ऊ थिएन क्या, त्यो त भएकै हो, त्यो अस्वीकार गर्ने होइन।
रियाक्सनरी,
तर मलाई लाग्छ त्यो पनि स्टालिनको त्यो व्यक्तिगत डिक्टेटोरियल त्यसको उसको एटिट्युड थियो भनेर म त्यसरी बुझ्न चाहन्न। हुन त व्यक्तिको पनि रोल हुन्छ होइन, त्यो चाहिँ तपाईँले कसरी बुझ्नु भने क्रान्तिकै लजिकको पार्ट हो क्या। तपाईँले क्रान्ति तपाईँले मान्नुहुन्छ भने तपाईँले यो सब पनि मान्नुपर्छ क्या, किनभने बुखारिनलाई चाहिँ इनफ्याक्ट बुखारिन र स्टालिनको लेटरहरू हेर्नुभयो भने होइन, बुखारिनले लेखिरहेछ क्या स्टालिनलाई, तिमीलाई पनि थाहा छ होइन म निर्दोष छु, र म निर्दोष छु भनेर, म निर्दोष छु भनेर तिमीलाई पनि थाहा छ भन्ने कुरा मलाई पनि थाहा छ भन्छ क्या बुखारिनले, हेर्नुहोस् है। तरै पनि म यो अक्टोबर क्रान्तिको लागि, कम्युनिजमको लागि म मर्नै पर्छ, यो पनि मलाई थाहा छ र म मर्न तयार छु भन्छ। अब त्यो दमन हो कि त्यो उसको आहुति हो,
यसलाई अर्को तरिकाले बुझ्दा कसो होला?
त्यस्तो छ क्या यहाँ।
जस्तो यही कुरालाई
मतलब यसरी भनौँ अङ्ग्रेजीमा भन्दा सेक्रिफाइस र रिप्रेसन। बुखारिनले स्वेच्छाले सेक्रिफाइस गरिरहेछ, त्यसलाई हामीले रिप्रेसन भनेर हेरिरहेछौँ कि त्यो जसरी लिबरल्स बुर्जुवाहरूले रिप्रेसन भन्छ त्यो हो।
यसलाई ठ्याक्कै जस्तै हामीले अलिकति अगाडिसम्म फिल गरिरहेको थियौँ, अलकायदाको सुसाइडल बम्बरहरू थियो त्यहाँ होइन, भनेको के को लागि भन्दा just for the sake of the religion होइन भनेको। अनि यसलाई अब अलिक कतिले कमेन्ट्री गर्दाखेरि के भन्छ भने actually this people they were brainwashed। यसलाई त्यो घटनालाई यसरी हेर्न सकिन्छ सकिँदैन?
बुखारिन ब्रेन वास कसरी भन्नु अब?
I'm just asking you.
Bukharin अब बल्सेभिकको शीर्षस्थ नेता हो होइन। अन्त बुखारिनले अब भन्दैछ स्टालिन तिमीलाई थाहा छ म निर्दोष छु र मलाई पनि यो कुरा थाहा छ कि तिमीलाई यो कुरा थाहा छ भन्ने, र तिमीले मलाई मार्नुपर्छ भन्ने पनि मलाई थाहा छ हो। त यो एउटा युनिक खालको एउटा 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 क्रान्तिको लजिक हुँदो रहेछ। त्यसरी बुझ्नु पऱ्यो क्या
म अलिकति यसमा
हामीले चाहिँ नर्मल लाइफको पर्सपेक्टिभबाट या बुर्जुवा सोसाइटीमा कस्तो फ्रिडम पाइन्छ होइन, त्यस्तो त्यहाँ किन थिएन, त्यो दृष्टिकोणले अप्रोच गर्नु मलाई लाग्छ हो। त्यो चाहिँ क्रान्तिको लजिकलाई पुरै आत्मसात नगर्नु। अब त्यो नगर्नुमा केही मैले त्यसमा तपाईँमा या हामीमा त्यो कमी छ भनेको होइन, त्यो आफ्नो आफ्नो अब हो त्यो होइन। हुनसक्छ मैले पनि यो कुराहरू भन्दैछु, म पनि बुखारिनको अवस्थामा म भएँ भने होइन हो, सायद मलाई लाग्थ्यो यार यो कम्युनिजम यो क्रान्ति भनेकै बेकारै रहेछ, यसो कहिले लाग्नै हुन्थेन, कहाँ चारु मजुमदार ह्यान त्यान यार त्यस्तो कुरै गर्नु हुन्थेन, मैले बेकारमा त्यो त्यही त होइन, खै फ्रिडम भन्छु होला।
खै फ्रिडम।
तर कमसेकम अहिले हामीहरू यसरी बसेर कुरा गर्दाखेरि र एक्चुअल जे भयो सोभियत सङ्घमा त्यो हेर्दाखेरि हामीलाई के लाग्छ भनेदेखि कि यो चाहिँ तपाईँको बुर्जुवा सोसाइटीमा जुन तथाकथित फ्रिडम किन चाहिँ त्यहाँ थिएन, लिबर्टी भन्ने कुरा होइन, इन्डिभिजुअल लिबर्टी जुन चाहिँ तपाईँको फन्डामेन्टल राइट्समा जुन चाहिँ गाभिएको जुन चाहिँ छ होइन। जस्तो अब हाम्रो अहिले कामरेडहरू भीमा कोरेगाउँको केसमा फस्दाखेरि हाम्रो कामरेडहरू गए कोर्टमा यही भनेर कि हाम्रो लिबर्टी र फ्रिडम चाहिँ खोसियो होइन भनेर। त तिमीले चाहिँ स्टालिनले त्यो खोज्दाखेरि चाहिँ तिमीले स्टालिनलाई जस्टिफाई गरेको थियौ, अहिले चाहिँ तिमी जेलमा पर्दाखेरि चाहिँ लिबर्टी इन्डिभिजुअल फ्रिडम हुँदो रहेछ है, लु खतरा चिज एकदम यसलाई डिफेन्ड गर्नुपर्छ भनेर गएर चाहिँ यो के हो तिम्रो डबल स्ट्यान्डर्ड भनिन्छ नि त। हुन त अब मैले मेरो लेखहरूमा भीमा कोरेगाउँमाथि जुन चाहिँ मन्थली रिभ्यूमा मैले जुन चाहिँ लेखेको छु त्यसो मैले लेखेको छु कि यो अर्को किसिमले पनि यो केसलाई लड्नु सकिन्थ्यो। मतलब हामीले जुन चाहिँ व्यक्तिगत जुन चाहिँ स्वाधीनता, जुन चाहिँ फ्रिडम लिबर्टी, यहाँ नेपालमा संवैधानिक भाषामा भन्दा के भनिन्छ, यहाँ लिबर्टी फ्रिडमलाई कसरी डिफाइन गरेको छ?
स्वतन्त्रता
स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रताको परिप्रेक्ष्यबाट मात्रै यो केस लड्नु सकिन्छ भन्ने थिएन खासमा हो, त्यो पनि छ। अब मतलब लिगल्ली कोर्टभित्र अदालती लडाइँमा होइन क्रान्तिकारी मार्क्सवादी दृष्टिकोणबाट कसरी अगाडि बढ्न सकिन्छ भन्ने पनि त्यो ठुलो क्वेसन हो। र यसमै म एउटा कुरो जोडिदिउँ होइन, सोभियत सङ्घमा जब यस्तो खालको रिप्रेसन भइरहेको थियो नि त, यो खालको रिप्रेसन कि अब मैले चाहिँ अब क्रान्तिको लागि आहुति दिनुपर्छ होइन, र चाहिँ अब त्यो त क्रान्तिको लागि चाहिँ मैले अब त्यो जनयुद्धको बेलामा लड्दा लड्दै मरेको अर्को एउटा कुरा हो होइन। अब मलाई चाहिँ पार्टीले चाहिँ लगेर चाहिँ जेलमा हालेर होइन, लु तँलाई चाहिँ म अब ट्रायल गराउँछु के गराउँछु होइन, तँ चाहिँ निर्दोषै रहेछ तर तँलाई हामीले मार्नै पर्छ भनेर मारेको त अर्कै हो नि त हो। त्यो आहुति त म मान्दिनँ नि त होइन। त म सोध्छु नि त कुन कानुनको मुताबिक चाहिँ यस्तो खालके मलाई मार्ने हो? जनयुद्धको बेलामा त्यहाँ हमला गर्दा म शहीद भएको अर्कै हो। त गर्दाखेरि यहाँ कामरेडहरूले सवाल चाहिँ के उठाउनु पर्यो भनेदेखि के थियो त कानुन व्यवस्था त्यहाँनिर? हेर्नुहोस् है, तपाईँको कुरा मैले जोड्दैछु होइन, कानुन व्यवस्था के थियो सोभियत सङ्घमा भनेर। त्यो कानुनको कुरा गर्दाखेरि सोसियलिस्ट लिगालिटीको क्वेसन लिएर सोभियत सङ्घमा डिबेट पनि भएकै हो, नभएको होइन। यानि कि मार्क्सवादले ऐन कसरी बुझ्छ, मार्क्सवादले जुरिस्प्रुडेन्स कसरी बुझ्छ होइन, के हो हाम्रो दृष्टिकोण भनेर चाहिँ इभगेनी पासुकोनिसले 1920s एउटा एकदमै इम्पोर्टेन्ट किताब लेखे त्यहाँनिर कि ल लिएर, कानुन लिएर। हेर्नुहोस् है, विशेष कानुन लिएर चाहिँ अलिकति सम्भ्रान्त परिवारबाट आएको अलिक बुर्जुवा खालके मान्छेहरू, अलिकति काङ्ग्रेसी टाइपको भनौँ न, अब यहाँ नेपालमा कस्तो छ थाहा छैन, हो, ठुल्ठुलो जज साहबहरू क्या हो। यहाँनिर अब माओवादी आन्दोलनबाट गएको जज साहबहरू छ भने त मलाई थाहा छैन, कमसेकम भारतमा चाहिँ हो वरिष्ठ न्यायाधीशहरू जो हो अलिक ठुल्ठुलै फ्यामिलीबाट गएको हुन्छ। इन्डियामा त इनफ्याक्ट विशेष ल्यान्डलर्ड फ्यामिली, अप्पर कास्टबाट, जस्तो अहिले जुन चाहिँ इन्डियाको जुन चाहिँ चिफ जस्टिस अफ इन्डिया छ उसको बाउ पनि यस्तै ठुलै जस्टिस थियो, उसको बाउ बाजे बराजुहरू पनि त्यस्तो छ होइन। त गर्दाखेरि ल लिएर चाहिँ हामीहरू धेरै कम सोध्छौँ क्या हो। इभन तपाईँले यो पनि सोच्नु सक्नुहुन्छ कि जनयुद्धको बेलामा पनि जति पनि अरूहरू शहीद भए आफ्नो पार्टीको होइन, त्यसलाई कुन लिगल बेसिसमा चाहिँ होइन कानुनी ढङ्गले हेर्ने हो भने त कसरी चाहिँ तपाईँले मार्नु सक्नुभयो भन्ने कुरा क्या। त त्यसले गर्दाखेरि बुखानिनहरू यो ठुल्ठुलो जुन चाहिँ ट्रायल्सहरू जुन चाहिँ गर्यो, त्यसपछि स्टालिनले जुन चाहिँ धेरैलाई जुन चाहिँ एक्जिक्युट गर्यो होइन, त्यसमा पनि यो सवालहरू उठेकै हो। त्यसले गर्दा तपाईँले सोभियत कन्स्टिट्युसन हेर्नुपर्ने कुरा आउँछ, व्यक्तिको अधिकारको सवालको कुरा आउँछ त्यहाँनिर। तपाईँले जुन चाहिँ पासुकोनिसले लेखेको होइन या त्यहाँ जुन चाहिँ डिबेट भएको थियो त्यसलाई पनि हेर्नुपर्ने हुन्छ हामीले। त गर्दाखेरि यो इम्पोर्टेन्ट क्वेसन हो र कोही पनि क्रान्तिमा जान्छ भनेदेखि यो सवाललाई भुल्नु हुँदैन।
म यसमा अर्को जोडिदिइहाल्छु ल। जस्तै
र मैले यो भीमा कोरेगाउँ लिएर कुरा गर्दाखेरि पनि मैले त्यो सोभियत सङ्घको इतिहासको त्यो कालखण्डमा गएँ र पासुकोनिसको जुन चाहिँ मार्क्सिजम एन्ड ल माथि जुन चाहिँ उसको लेख छ होइन, त्यसलाई मैले उद्धृत गरेर के देखाउने ट्राई गरेँ भनेदेखि कि हामीले बुर्जुवा सिस्टमले दिएको व्यक्तिको स्वतन्त्रता होइन, त्यसलाई पुरै रूपले मानेर मात्रै होइन अहिलेको व्यवस्थामा हाम्रो जुन चाहिँ साथीहरू जेल परेको छ उनीहरूलाई डिफेन्ड गर्ने त्यो मात्रै एउटा बाटो होइन, अरू पनि बाटो हुनसक्छ भनेर
मैले जोड्न खोजेको थिएँ, जस्तै ठ्याक्कै यो 1938कोमा जाउँ, when it was almost on the verge of Second World War है, त्यो बेलामा पहिलो त हिटलरसँग नाजी सोभियत प्याक्ट स्टालिनले गरेको थियो होइन। Hitler would just march towards westward and in terms of this Poland they would be just dividing Poland into two halves होइन, यो एउटा थियो। अनि त्यो घटना घटे लगतै पछि हिटलरले धोका दियो होइन, धोका दिइसकेपछि अब उसलाई एट्याक हुन थाल्यो त्यहाँ। अनि एट्याक हुने क्रममा चाहिँ तपाईँको के आयो त भन्दाखेरि अब रसियन्सहरू सोभियट्सहरूले लड्नु पऱ्यो त्यहाँ। अनि लड्ने क्रममा त्यतिखेर के भन्दा fight for your fatherland, fight for your socialism भन्ने थिएन है, भनेको यो स्लोगनले सबै रसियन्स त्यो सोभियतहरू सबै युद्धमा गएको थियो। अब मेरो प्रश्न के हो भने had this Soviet socialism been so great, then why would this Stalin urge people to fight for the sake of fatherland rather than for the sake of socialism?
हो नि। किनभने अब त्यही त भनेको यो ग्रेट सोसियलिजम के पनि थिएन, के पनि थिएन। सोसियलिजम भनेको ग्रेटै हुँदैन क्या कहिले पनि हो। अन्त त्यो बुझेरै लड्नु पर्यो, ग्रेट हुँदैन। अब लेनिनको लेखमा पनि छ, माओले पनि भनिरहेछ, मार्क्समा पनि त्यो छ कि समाजवाद भनेकै होइन पुँजीवादकै आन्तरिक नियमहरूले नै सञ्चालन गर्छ त्यो समाजलाई हो। जसरी सामन्तवादबाट पुँजीवादमा जाँदाखेरि होइन त्यो सामन्तवादभित्र नयाँ जुन चाहिँ सामन्तवादभित्र नयाँ जुन चाहिँ पुँजीवादको सिस्टमहरू सामन्तवादभित्रै डेभलप भएको थियो क्या। त्यसरी नै चाहिँ पुँजीवादभित्रै समाजवादको जुन चाहिँ नियमहरू छ या नयाँ खालके जुन चाहिँ एउटा गैर पुँजीवादी सिस्टम त्यो डेभलप भएको हुँदैन पुँजीवादमा। त्यसले गर्दाखेरि समाजवादमा चाहिँ होइन त्यसले आफ्नै फेरि नयाँ त्यो समाजवादी नियमहरू जन्माउनु पर्ने या साम्यवादी नियमहरू जन्माउनु पर्ने हुन्छ होइन। त त्यसले गर्दाखेरि यो ट्रान्जिसन चाहिँ सामन्तवाददेखि पुँजीवाद जुन किसिमले भयो त्यो किसिमले हुनेवाला छैन। त्यसले गर्दाखेरि समाजवाद यो पुँजीवाददेखि समाजवादको सङ्क्रमण एकदमै भिन्दै हुन्छ। त्यसको विशिष्टताहरू यो हामीले अहिले कुरा गरेको भयो। अब त्यही भएर उसले अब फादरल्यान्डको कुरा गर्नु पर्यो होइन, कि हामीले फादरल्यान्डलाई बुझाउनु त्यो गर्नु, किनभने फादरल्यान्ड भनेको त अहिले तपाईँको अहिले हामीले अब त्यो राइट विङ एजेन्डा हो नि त फादरल्यान्ड भनेको, होइन? त्यो एउटा भयो। अर्को कुरो चाहिँ अब जुन चाहिँ प्याक्ट जुन चाहिँ गर्यो हिटलरसित, मलाई लाग्छ त्यो विशेष ट्रट्स्कीलाई मान्ने मार्क्सवादीहरूले चाहिँ स्टालिनले भुल गर्यो भन्छ, तर मैले बुझेको अनुसार चाहिँ उसले भुल गरेन, होइन? उसले त्यो जसमा कि अझै टाइम पाऊँ, होइन, आफ्नो आर्मीलाई डेभलप गर्ने, होइन, भनेर चाहिँ उसले त्यो प्याक्ट गरेको हो, होइन, हिटलरसित। र मलाई लाग्छ त्यसको फाइदा पनि भयो, होइन? र गर्दाखेरि पहिला यता युरोपसित लडाइँ गर्यो हिटलरले, किन यता त प्याक्ट गरिरहेको थियो स्टालिनले। त्यो नगरेको भए सायद यस्तो पनि हुनसक्थ्यो कि पहिला हिटलरले सायद यता आक्रमण गरेर पुरै, किनभने उसले चाहिँ खासमा हिटलरले सोभियत सङ्घलाई एट्याक गरेको चाहिँ खासमा उसले युक्रेनको जुन चाहिँ राइस बेल्ट जुन चाहिँ छ, अहिले पनि त्यहाँबाट चाहिँ पुरा एग्रिकल्चरल बेल्ट छ, त्यो उसले जित्नु चाहेको थियो नि त। किनभने हिटलरले चाहिँ खालि त्यो जर्मनीलाई पावरफुल बनाउँछु भनेको थिएन, उसको त वर्ल्ड एम्पायरको भिजन थियो नि त, हो। त गर्दाखेरि उसले के बुझेको थियो भनेदेखि त्यहाँनिर चाहिँ खास हामीलाई चाहिने फुड ग्रेन्सहरूको सप्लाई चाहिँ त्यहाँबाट आउँछ, होइन? र जर्मनीले चाहिँ हाइटेक इन्डस्ट्रीहरू मात्रै गर्ने क्या, त्यस्तो थियो उसको। त्यो भएर त्यो चाहिँ चाहिन्छ भन्ने थियो उसको, होइन? इनफ्याक्ट उसले त एसियासम्म लिने उसको थियो है। त गर्दाखेरि मलाई लाग्छ त्यो प्याक्ट इटसेल्फ मलाई लाग्छ गलत थिएन, होइन? तर त्यो मैले अघि भनेको जस्तो न त्यो हिसाबले अब सोसलिजम, ग्रेट सोसलिजम भन्नु मिल्छ, होइन, सोभियत सङ्घमा, न नै चाइनामा भन्नु मिल्छ। के भन्नु मिल्छ भने र हामीले ग्रेट एफर्ट टुवर्ड सोसलिजम, एउटा ठुलो प्रयास, ठुलो प्रयोग, होइन, त्यो चाहिँ हो, होइन? र विशेष कल्चरल रेभोल्युसनमा तपाईँको जुन चाहिँ कतिवटा कुरोहरू आयो, होइन, त्यो मलाई लाग्छ एकदमै त्यो अग्रगामी थियो, होइन? तर पनि मलाई लाग्छ जुन चाहिँ मैले पहिल्यै जुन चाहिँ उठान गरेँ कि इतिहासको सवाल भयो, होइन, इतिहास हाम्रो अतीतको सवाल भयो, र जति पनि जुन चाहिँ जुन किसिमले हामीहरू अहिलेको समाज जे छ अहिले वर्तमानमा, जसरी यो बनियो गएको 2000 3000 वर्षबाट, होइन, त्यसलाई चाहिँ हामीले क्यान्सल गरेर नयाँ सुनौलो भविष्य बनाउनु भनेको क्रान्ति हो भने चाहिँ त्यो फेलियरै हुन्छ, होइन? र मलाई लाग्छ त्यो हामीले त्यो क्रान्ति फेलियर मात्रै होइन, त्यस्तो खालको तपाईँले पोलिटिक्स गर्नुभयो भने, होइन, त्यो फाँसीवादी ताकतहरूले त्यसलाई नै युज गर्छ र धर्म सर्म के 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 उसलाई युज गरेर हो, र उसको पनि अब धर्मलाई त युज गर्ने मात्रै हो, फाँसीवादले पनि पुँजीकै एउटा रूप हो त्यो पनि क्या हो। त गर्दाखेरि त्यो सुनौलो भविष्यको जुन चाहिँ कुरा छ त्यो फाँसीवादीहरूको पनि हो क्या। त्यसले गर्दा तपाईँले यदि आफूलाई फाँसीवादभन्दा अलग्गै तपाईँको पोलिटिक्स हो, होइन, भने चाहिँ तपाईँले खालि यो धर्मको विरोध गर्ने, सामन्तवादको विरोध गरेर मात्रै फाँसीवादबाट अलग्गै होइँदैन, फाँसीवादको खिलाफ लड्न मिल्दैन। तपाईँले जुन चाहिँ फाँसीवादको जुन चाहिँ त्यो भविष्यप्रति जो चाहिँ उसको पनि छ लगाव, जस्तो मैले भनिहालेँ आजको वक्तव्यमा पनि, मोदीले जहिले पनि ट्रिलियन डलर कुनै के हामीहरू 1900 यो के अरे 50 सालको प्रोजेक्सन गर्नुपर्छ, होइन, इन्डियामा चाहिँ बुलेट ट्रेन्सहरू हुन्छ अरे, इन्डिया चाहिँ स्पेसमा जान्छ अरे, एकदमै भविष्य केन्द्रित छ क्या उसको, एकदमै अग्रगामी टाइपको नि, एकदमै प्रोग्रेसिभ त्यो हिसाबले। त्यही भएर प्रोग्रेसिभ पोलिटिक्स, प्रगतिशील, प्रगति नै चाहिँ किन, अब प्रगति नै किन भनेर त यो ग्रिन पोलिटिक्स गर्नेहरूले पनि उठाउँछ, एनार्किस्टहरूले पनि, त्यो भनेको होइन मैले, होइन।
यसैमा म एउटा प्रश्न जोडिदिइहाल्छु ल।
प्रगति भनेको अतीत इतिहासको सवाललाई चाहिँ हामीले एकदमै साथ लिएरै गएपछि मात्रै हामीले मार्क्सको अवधारणामा हामीहरू पुग्छौँ।
अब यही प्रगतिको कुरा लिएर म एउटा सानो पोइन्ट जोडिदिइहाल्छु। कस्तो थियो भन्दाखेरि 1917मा जतिखेर लेनिनले सत्ता कब्जा गरेको थियो होइन, त्यो बेलामा युरोपको सबैभन्दा पछौटे देशमध्येमा एउटा युएसएसआर थियो होइन। त्यो भइसकेपछि स्टालिनको त्यो फोर्सिबल कलेक्टिभाइजेसन र इन्डस्ट्रियलाइजेसन नोसनले लिएर अब एक तरिकाले इन्डस्ट्रियल्ली एडभान्स कन्ट्री बनाएको, पछि गएर अमेरिकासँग तपाईँको स्पेस कन्क्वेस्टसम्ममा लाग्यो त्यहाँ है। अब यो भएर त तपाईँले अहिले जुन भन्दै हुन्थ्यो डेभलपमेन्ट कस्तो खालको भन्दाखेरि लगभग मोदीले जस्तो गरिरहेछ त्यो बेला त त्यही खालको त्यहाँ पनि रहेछ त्यो होइन। अनि अर्को कुरा मैले के जोड्न खोजेको भने जस्तै उसको मास स्केल युएसएसआरको तपाईँको एउटा बजेटको ठुलो हिस्सा भनेको डिफेन्स स्पेन्डिङ भनेर बजेट हुन्थ्यो होइन। 45मा तपाईँको जतिखेर जापानमा एटम बम झऱ्यो दुइटा, त्यसको 4 वर्ष पछाडि सोभियत युनियनले एटम बम बनायो त्यहाँ होइन। पछि गएर क्युबन मिसाइल क्राइसिस दुनियाँ घटनाहरू आयो। भन्दाखेरि अन्तिममा सोभियत युनियनको अथवा अमेरिकाको विकास मोडल हेर्ने भन्यो भने त तपाईँको खासै अन्तर त रहेन रहेछ, हतियारको होडबाजी रहेछ, ठुल्ठुलो घर बनाउने चिल्लो बाटो रहेछ होइन, कन्ज्युमर गुड बढीभन्दा बढी प्रड्युस गर्ने रहेछ होइन। भन्दाखेरि
हो, त्यसमा त्यो वर्गीय त्यसको हेर्नु पऱ्यो नि त, किनभने तपाईँको त्यो जुन चाहिँ त्यो पुँजीपति क्लास जुन चाहिँ छ नि होइन, त्यसलाई हटाएर होइन त्यो बिनै गर्ने हो नि त।
म यसमा जोडिदिइहाल्छु, तपाईँले पुँजीपति क्लास हटायो भन्दै गर्दाखेरि 1917मा जतिखेर लेनिन आइसकेपछि त्यहाँको जति पनि लोकल क्यापिटलिस्टहरू सब सिद्ध्याउने काम गरेको थियो। तर पछि के गर्यो भन्दा लेनिनले फेरि जर्मनीबाट अरू क्यापिटलिस्टहरू बोलाएको थियो होइन, ल्याएर इन्डस्ट्रियल प्लान्टहरू इस्टाब्लिस गरेको थियो। यसलाई कसरी हेर्ने अब? यसैमा थोरै भनिदिनु न।
होइन, त्यो त उसले सिधै भनेको थियो, उसले त त्यो सोभियत सोसलिजम भनेको इलेक्ट्रिफिकेसन प्लस अमेरिकन क्यापिटलिजम कि के भनेको थियो क्या उसले होइन, त्यो त भनेकै उसले। र त्यो चाहिँ फेरि यस्तो हो नि त, वार कम्युनिजमको एउटा मोडल ट्राई गरेको थियो होइन।
फेल भयो
वार कम्युनिजममा चाहिँ फेरि एकदमै उग्र कम्युनिजम थियो, तर त्योबाट यिनीहरूले
पार्सीको।
पाठ सिक्यो क्या, उनीहरूले चेत्यो भनौँ न। हो, बाउको बिहा देख्यो भन्छ नि, बाउको बिहा देख्यो, बाजेको पनि देख्यो होइन। त्यो बाजेको बिहा देखेपछि चाहिँ त्यहाँबाट यो सब गरेको हो नि त फेरि होइन। त्यो एउटा त्यो हो। अर्को कुरो के हो भनेदेखि उनीहरूले कुनै फर्मुला थिएन उनीहरूसँग, तलास गरिरहेछ नि त उनीहरूले होइन। र त्यो जुन चाहिँ यिनीहरूले ठुल्ठुलो प्रोजेक्ट्सहरू बनाउने होइन इत्यादि, अन्त त्यो अब अमेरिका जस्तै लाग्छ अमेरिकाले गर्दै गरेको होइन। यहाँ तपाईँले भनिहाल्नुभयो मोदीले पनि त्यस्तै गरिरहेछ, त फरक चाहिँ के भन्ने कुरा होइन। एकदमै यो जायज कुराहरू हो। इनफ्याक्ट यसमा एउटा इन्ट्रेस्टिङ किताब पनि छ त्यो बेलाको अमेरिकन क्यापिटलिजम र सोभियत सोसियलिजमको त्यो गरेको छ।
अझ एउटा डाटा जोडिदिइहाल्छु, तपाईँको यो लकडाउन भएको बेलामा मोदीले कति 5वटा राफायल विमान फ्रान्ससँग एग्रिमेन्ट गरेको छ, जसको एउटाको कस्ट नै $60 बिलियन हुन्छ होइन। अनि त्यो मात्रै नभए रसियासँग मलाई लाग्छ 4200 करोड आइसीको उसले हतियारको किनबेचको कारोबार गरेर जतिखेर मान्छे चाहिँ नर्मली स्टार्भ गरिरहेको थियो खान नपाएर पेन्डेमिकको बेलामा होइन। लगभग त्यो बेलामा पनि त रसियनहरूसँग कमन ग्रेन हुँदैन थियो, तर त्यो बेलामा एटम बमको होडबाजी त जाने नि होइन।
होइन, एउटा अब के भने एउटा त जस्तो सोसियलिजम इन वान कन्ट्री भन्ने डिबेट भयो नि त त्यति बेला, कि समाजवाद चाहिँ एउटा देशमा यदि भयो भने चारैतिरबाट अरू साम्राज्यवादीहरूले घेरेर उयो गर्छ। त्यसले गर्दा अब आफ्नो सुरक्षाको लागि एटम बम बनाउनु पर्यो, के बनाउनु पर्यो होइन। र फाँसीवादको त्यहाँ आगमन भयो, त्यसले गर्दा पनि त्यो गर्नु पर्यो। त्यसले गर्दा एउटा आइडियल कन्डिसन त थिएन स्टालिनलाई होइन। त्यसले गर्दाखेरि त्यो हतियारमा होइन एटम बममा उनले अब हाल्नु पर्यो त्यहाँनिर, नभए चाहिँ अब मिचिदिने आएर तपाईँलाई कब्जै गरिदिन्छ, देशै लगिदिन्छ अब होइन। त देशै लगिदिएपछि त झन् यो के अरे यो राजावादीहरू जस्तोहरूले त ए त्यो कम्युनिस्टहरूले त देशै बेच्यो भन्ने हो नि त होइन। त त्यस्तै नै भइरहेको थियो सोभियत सङ्घमा कि यो कम्युनिस्टहरू आएपछि देश बेच्छ, बुढाबुढीहरूलाई पनि यिनीहरूले मारेर खान्छ होइन। त गर्दाखेरि जुन चाहिँ socialism in one country versus कि के समाजवाद भनेको चाहिँ ग्लोबल्ली एकैसाथ आउनुपर्ने हो भन्ने कुरा क्या। त त्यो सब बाध्यताहरूमा पर्यो क्या मलाई लाग्छ हो। र जुन चाहिँ कलेक्टिभाइजेसनको कुरा गर्नुभयो त्यहाँ पनि त्यही पर्यो होइन। क्विकली इन्डस्ट्रियलाइज गर्नु पर्यो, छिटछिटो हामीले यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। अब हुन त त्यसमा अलिकति भिन्दै बाटो पनि सायद अपनाउनु सकिन्थ्यो होला होइन। तर जस्तो एउटा अमेरिकन स्कलर छ कोटकिन, स्टेफन कोटकिन कि जोसेफ कोटकिन, कोटकिनको एकदमै अहिले चल्ने स्टालिनमाथिको किताब चाहिँ एकदमै उसले गहिरो रिसर्च गरेको छ। उसले के भन्छ भनेदेखि स्टालिनले जुन चाहिँ कलेक्टिभाइजेसन गर्यो होइन, र धेरै मान्छेहरू पनि मारियो त्यसमा, त्यो उसले चाहिँ नगरेको भए पनि हुन्थ्यो र पनि गरेको होइन भने क्या उसले। त्यो खासमा one thing led to the other भनेर भनेको छ उसले होइन।
त गर्दाखेरि अब धेरैले अब लाग्यो अब कि कोटकिनले चाहिँ स्टालिनलाई डिफेन्ड गरिरहेछ, तर अब कोटकिन न कम्युनिस्ट पार्टीको मान्छे हो, अमेरिकन स्कलर हो होइन। त त्यस्तो मलाई पनि लाग्छ, कोटकिन पढ्दाखेरि मलाई पनि कन्भिन्सिङ लागेको हो, किनभने वर्ग सङ्घर्षको लडाइँ होइन लाई प्राथमिकता चाहिँ दिएकै हो चाइनामा पनि सोभियत सङ्घमा पनि। त गर्दाखेरि अब वार हुन्छ, अर्को देशले आक्रमण गर्छ, देशै खोसिदिन्छ भनेर त अब डिफेन्ड त गर्नु पर्यो हो। त त्यस्तै गर्दा यो सबै च्यालेन्जेसहरू हो क्या। तर पनि नयाँ एउटा समाज चाहिँ उनीहरूले बनाउने ट्राई गरेकै हो होइन। र मलाई लाग्छ यो जुन चाहिँ हामीले स्टालिनको अन्डरमा जुन चाहिँ प्रब्लम्सहरू भन्छौँ हामीले, जस्तो त्यहाँ बोल्ने आजादी थिएन एन्ड त्यहाँ होइन, त्यो कतिवटा त मलाई लाग्छ त्यो पोजिटिभ पक्षहरू हो, त्यसलाई नेगेटिभली त्यसरी प्रड्युस गरिएको। जस्तो मैले भने स्टालिनले चाहिँ क्लास 12 को बच्चाको कविता पढिरहेछ, त्योभन्दा भाग्यशाली एउटा क्लास 12 को बच्चाले कविता लेख्दाखेरि त्योभन्दा भाग्यशाली को हुनसक्छ होइन। एउटा त मारियो होला बच्चा, अरू बच्चाहरू त मारिएन नि त। र जे होस् एउटा नयाँ खालको समाज त्यो हिसाबले पनि थियो क्या। नयाँ खालको समाज यो खालके मात्रै, यो सेन्समा मात्रै होइन कि त्यो कम्युनिस्ट पार्टी आयो, कम्युनिस्ट पार्टीले एउटा बनायो, त्यो मात्रै होइन। आन्तरिक रूपले हेर्नु, जस्तो अलेक्जान्डर सोल्जेनेत्सिन हेर्नुहोस्, अब लास्ट कुरो भनौँ, अब यो तन्किरहेछ। अलेक्जान्डर सोल्जेनेत्सिन नोबेल पुरस्कार विजेता अलेक्जान्डर सोल्जेनेत्सिन एकदमै डिप एन्टी कम्युनिस्ट, कम्युनिस्टलाई हेर्नु नसक्ने मान्छे, क्रिस्चियन पाद्री टाइपको मान्छे हो क्या हो, स्पिरिचुअल खालको मान्छे। यो कम्युनिस्टहरूले चाहिँ मान्छे माराहरू होइन, मान्छे मारेर खान्छ, यो कम्युनिस्ट भनेको चाहिँ त्यो। सोल्जेनेत्सिनको त्यो
किताब
गुलाग आर्किपेलागो हेर्नुहोस् है, अब गुलागमाथि स्टालिनको कन्सन्ट्रेसन क्याम्पमाथि छ, त्यो पनि तपाईँले हेर्नुभयो भने तपाईँले त्यहाँनिर एकदम कम्प्लेक्सिटी देख्नुहुन्छ क्या। हुन त अलेक्जान्डर सोल्जेनेत्सिनलाई लिएर धेरै बुर्जुवाहरूले त्यो खालको प्रोपागेन्डा गर्यो स्टालिनको अगेन्स्टमा या समाजवादको अगेन्स्टमा कि यस्तो थियो उस्तो थियो, त्यहाँनिर बोल्ने आजादी थिएन एन त्यान एन त्यान भनेर होइन। तर सोल्जेनेत्सिन जो चाहिँ खास उसकोबाट मेटेरियल लिएर गरेको नि त, सोल्जेनेत्सिन नै पढ्नुपर्छ हामीले क्या। त्यसमा यो धेरै कुरोहरू छ। सोल्जेनेत्सिन आफै पनि छक्क परेर ल्याइछ क्या कति ठाउँमा कि मान्छेहरूले साँच्चै नै किन चाहिँ चाह्यो यो, यदि स्टालिन यो थियो भनेर। किनभने त्यो बुखारिनलाई त्यसो गर्यो भने त सबैलाई थाहा छ नि त, त्यो लुकाएर गरेको त छैन नि त। एउटा आमा बाउ छ, लास्ट यो कुरा भनौँ है, गुलागमा कन्सन्ट्रेसन क्याम्पमा सोल्जेनेत्सिनले लेखेको है यो होइन। तपाईँ दिल्ली आउनु भने म त्यो पेज नम्बरै म त्यो किताबै खोलेर देखाइदिन्छु। एउटा आमा बाउ स्टालिनले हाल्यो जेलमा हो, अन्त एकदमै निर्दोष, एकदमै क्रान्तिकारी, एकदमै कम्युनिस्टहरू उनीहरू जेलमा हालिदियो। एकदमै गलत भयो होइन। गलत भयो चाहिँ तपाईँले भन्नुहुँदैछ, म भन्दैछु नि त। त्यो आमा बाउले के भन्दैछ? त्यो आमा बाउको चिठी सोल्जेनेत्सिनले त्यहाँ राखेको छ क्या। आमा बाउले छोरीलाई चिठी लेख्छ क्या, अब कम्युनिजम भनेको चाहिँ एकदमै राम्रो हो, अब यो पार्टी चाहिँ एकदमै है, तिमी कमसोमलमा जानु हो,
यङ कम्युनिस्ट लिग।
आँखामा आँसु आउँछ क्या यस्तो छ भन्दाखेरि, तिमी त्यहाँ गएर गर्नु, पार्टीले जे भन्यो त्यो तिमीले मान्नु, पार्टीले हाम्रो महान भविष्य बनाउँदैछ। सोल्जेनेत्सिन छक्क पर्छ क्या। मैले स्टालिनको राजमा चाहिँ यस्तो दमन थियो, अत्याचार थियो, बोल्ने आजादी थिएन, कसरी चाहिँ भन्नु? मेरोमा के चाहिँ एभिडेन्स, भित्रको एभिडेन्स के छ? जेलमा हाल्यो बाउआमालाई, निर्दोष व्यक्तिलाई, त्यो एभिडेन्स होइन क्या कमरेड, त्यो बुझ्नु पऱ्यो हामीले यो कुरा चाहिँ। बुर्जुवाहरूले चाहिँ त्यो भन्दैछ नि त हामीलाई, त्यो जुन चाहिँ बाउआमालाई भित्र हालेर झुन्डाएर मार्यो त्यो एभिडेन्स जस्तो लाग्छ तर खासमा होइन क्या, कुबुल गरिरहेछ नि त उनीहरूले। छोरीले पढ्छ त्यो चिठी, के गर्छ छोरीले? अफकोर्स कमसोमलमा जान्छ। त्यो छोरी पनि पछि गएर जेलमा पर्छ। मतलब मैले एउटा यो अगाडि लगेर भनेको त्यो थिएन त्यसमा किताबमा। त छोरीले पनि त्यही लेख्छ नि त उसको छोरीलाई, छोरी होइन तिमी चाहिँ कमसोमलमा जानु, पार्टी त्यो हो क्या सोल्जेनेत्सिन।
र अन्तिममा म एउटा अर्को थप प्रश्न सोध्छु है, त्यो चाहिँ मार्क्समाथि नै छ। यत्रो बेर सोभियत युनियनमाथि हामीले कुरा गऱ्यौँ है। मार्क्सले कम्युनिस्ट मेनिफेस्टोको सुरुमै लेखाएको छ नि होइन, the history of hitherto existing society the history of class struggle भनेर हो। अब मलाई यति बताइदिनु न, जस्तै फ्युडल सोसाइटीबाट इन्डस्ट्रियल सोसाइटीमा जाँदाखेरि पिजेन्ट्रीको रोल के थियो?
पेजेन्ट्रीको रोल फ्युडलबाट
इन्डस्ट्रियल सोसाइटीमा जाँदाखेरि
पेजेन्ट्री त खतमै भयो धेरै त, कतिजना मजदुर भए मजदुर भएर।
मार्क्सले त वर्ग सङ्घर्षको उपज हो भनेको छ नि त, भने दुईटाको टक्करले अगाडि बढ्ने हो भन्दाखेरि पिजेन्ट्रीको रोल चाहिँ कस्तो थियो त्यहाँनिर? पिजेन्ट्रीले चाहिँ इन्डस्ट्रियल सोसाइटीमा ट्रान्सफर्म गर्नलाई, त्यो फ्युडल सोसाइटीलाई इन्डस्ट्रियल सोसाइटीमा ट्रान्सफर्म गर्नको लागि चाहिँ के कस्तो रोल प्ले गरेको थियो त?
पेजेन्ट्री त अन्त अब यस्तो हो नि त, फ्युडल सोसाइटीभित्रको कन्ट्रडिक्सन हेर्नु पऱ्यो नि त पहिला त होइन। पेजेन्ट चाहिँ उता के भयो भन्ने मात्रै होइन, पेजेन्टको चाहिँ पेजेन्ट्री भन्नाले अब त्यहाँ हेर्नु पऱ्यो नि त, फेरि वर्ग उ त्यो गर्नु पऱ्यो, त्यहाँ विश्लेषण गर्नु पऱ्यो, अन्त मात्रै यसको उत्तर पाइन्छ नि त। त्यस्तो हो।
Okay, thank you so much, हजुरको अमूल्य समय हामीलाई दिनुभयो।
मलाई पनि राम्रो लाग्यो कुरा गरेर। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।